दर्शकवृन्द, यति बेला हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु भइसकेपछि अहिले उम्मेदवारी दर्ता भइसकेको अवस्था छ। उम्मेदवारी दर्ता भइसकेपछि नेकपा एमाले उम्मेदवारी दर्ता गरेर
के छ अलिकति विचार राखौँ।
कुन मिडिया हो?
अब
एबिसी टिभी
ए ल
5 वर्षको लागि आफ्नो नयाँ
कस्तो,
हुन्छ हुन्छ,
नेतृत्व चयन गर्दैछ र नेतृत्वमा यति बेला प्यानलले बनाएर उम्मेदवारी घोषणा गरिएको छ।
म त एकदम परिचित हो नि तपाईँसँग। बालुवाटार गएन विषय तपाईँ त हो नि। यति
वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दुईटा प्यानल देखिएको छ।
उता हो।
दुईटा प्यानल देखिँदै गर्दाखेरि प्यानल अहिले दुई प्यानलमा उम्मेदवारी दर्ता गरिसकेपछि अब कस्तो नेतृत्व चयन गर्नुहुन्छ?
दाइ अलि नजिक,
दुईटा नेतृत्व अगाडि मनोनयन दर्ता गरिसकेपछि अब नेतृत्व चयन गर्न आउनुभएका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ।
अझै भित्र दाइ,
एबीसी विशेषमा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
हजुरको नाम भन्नुहोस्।
परिचय।
म तीर्थराज भट्टराई, कैलाली क्षेत्र नम्बर 5बाट युवा प्रतिनिधि।
जस्तो अहिले अब दुई प्यानल बनाएर मनोनयन दर्ता गरिएको छ, अन्तिम नामावली प्रकाशन त होला नै। यति बेला सहमति भन्दा भन्दै पनि सहमति नहुन सकेर अब चुनावी प्रतिस्पर्धामा गएको छ नेकपा एमाले। अहिले आफ्नो नेतृत्व चयनको लागि यहाँले कस्तो नेतृत्व चयन गर्नुहुन्छ?
खास गरी यो अब एमालेको यो 11औं महाधिवेशनमा हामी प्रतिनिधि आम कार्यकर्ता नेता कार्यकर्ताले चाहिँ सर्वसम्मतिबाटै नेतृत्व चयन होस् भन्ने चाहेका थियौँ, होइन? अहिले पनि त्यही चाहेका छौँ, होइन? अहिलेको राष्ट्रको एउटा चाहिँ विषम परिस्थिति, होइन? अनि यो चाहिँ नेपाली पुरानो राजनीतिक दलप्रति यो चाहिँ अहिले जुन गलत भाष्य जुन चाहिँ एउटा चाहिँ बाहिर छरिएको छ, त्यो प्रवृत्तिलाई, त्यो भाष्यलाई चिर्नका लागि अहिले जुन हाम्रा वर्तमान प्रधान पार्टी अध्यक्ष हुनुहुन्छ उहाँकै अध्यक्षतामा चाहिँ सर्वसम्मति रूपमा चाहिँ सबै नेताहरूलाई समेटेर नयाँ नेतृत्व फेरि 11औं महाधिवेशनपछिको नेतृत्व हामीले चाहिँ चयन गर्न हाम्रा सम्पूर्ण शक्तिहरू, स्रोतहरू, सम्पूर्ण चाहिँ इच्छाहरू हामीले लगाएका थियौँ। तर अब यहाँ चाहिँ कस्तो भयो भने अब यो लोकतान्त्रिक विधि प्रणाली भइसकेपछि अब कमरेड ईश्वर पोखरेल लगायत नेताहरूले प्यानलै बनाएर आफूले पनि इच्छा जाहेर गर्नुभएको छ। यसलाई चाहिँ हामीले एकदमै अब हुँदै नहुने, गर्नै नहुने भन्ने होइन, लोकतान्त्रिक विधि अनुसार उहाँहरूले चाहिँ आफ्नो इच्छा जाहेर गर्न पाउनुहुन्छ र अझै पनि अन्तिम समयसम्म पार्टी अध्यक्षले सर्वसम्मतिका लागि प्रयास गर्नुहोला, तर सम्भव नभएपछि यो लोकतान्त्रिक विधिबाट प्रक्रियाबाट टुङ्गिएला। तर हामी आम युवा पुस्ताहरूको पनि अझै पनि माग के छ भने केपी ओलीकै नेतृत्वमा सर्वसम्मत यो चाहिँ अहिलेको महाधिवेशन टुङ्गिनुपर्छ, उहाँकै नेतृत्वमा सबै नेताहरू अटाउनुपर्छ भन्ने चाहना।
युवा पुस्ताहरूले हस्, धन्यवाद।
Thank you.
दर्शक, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सुरु हुँदै गर्दाखेरि अब नेतृत्व चयनका लागि दुई अध्यक्षमा दुई वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नाम गइरहेको छ र मनोनयन दर्ता भइसकेपछि यति बेला अब चुनावी प्रतिस्पर्धा दुई धार देखिएको छ र यति बेला हामीसँग हुन्छ लेखराज भट्ट हुन्छ। यहाँलाई एबीसी विशेषमा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले नेकपा एमालेभित्र अब दुई धार देखिने जस्तो देखियो, दुईवटा अध्यक्षमा मनोनयन दर्ता भइरहेको छ। अब अन्तिम नामावली प्रकाशन नभएसम्म त अब त्यो सहमति हुन्छ कि भन्ने आशा पनि छ आम नागरिकलाई, आम नेकपा एमालेभित्र आस्था राख्ने व्यक्तिहरूलाई। यसरी अहिले दुई धार देखिएर प्रष्ट रूपमा अगाडि बढ्दाखेरि नेकपा एमाले कतिको क्षति गर्छ?
यो दुई धार भन्दा पनि लोकतान्त्रिक अभ्यासको कुरो हो। धार केलाई भनिन्छ भने जब दुईटा विचारहरू आउँछन्, दर्शन दुईटा हुन्छ अनि नीतिमा पनि भिन्नता हुन्छ, तब त्यसलाई दुई धार भन्ने गरिन्छ। अब मैले बुझेको कम्युनिस्ट सिद्धान्तले के भन्छ भने यो लोकतान्त्रिक विधि अथवा जनवादी विधि हो। र पहिला कम्युनिस्ट आन्दोलनमा के हुन्थ्यो भने सोझो सोझै ब्यालेटिङ हुन्थ्यो अथवा यो पक्ष विपक्ष भनेर यस्तो हात खडा गरेर। अहिले एमाले विकास गरे के हो त भन्दा विधिमा, अब लोकतान्त्रिक विधिमा जाने, आवश्यक पर्दा यसका दुईवटा पाटा हुन्छन्, एउटा सर्वसम्मत, त्यो पनि लोकतान्त्रिकै विधि हो, त्यसको पहिलो प्रयास हुन्छ पार्टीमा, त्यो भएन भने ल ब्यालेटबाट जाने त्यो विधिमा अपनाउने कुरो हुन्छ।
लोकतान्त्रिक पद्धति
अहिले मलाई लाग्छ अब यो फिर्ता लिनेसम्म एउटा सम्भावना फेरि सहमति हुन सक्छ। नेतृत्व दुवैतिरको एउटा इतिहास बोकेको नेता, अझ त्यसमा पनि हाम्रो अध्यक्ष केपी ओली त लामो सङ्घर्षबाट आउनु भएको छ। उहाँको दर्शन सम्बन्धी अथवा पूर्वीय दर्शन, मार्क्सवादी दर्शन र अहिलेको विश्व भू राजनीतिलाई राम्रोसँग आत्मसात गर्ने र त्यसको आवश्यकता, अहिलेको आवश्यकता के हो भन्ने कुरो राम्रोसँग बोध भएको हुनाले त्यसलाई चाहिँ फेरि प्रयत्न हुन्छ। भएन भने के हुन्छ त भन्दा हाम्रो विधिबाट जानेर एउटा कार्यकर्ता प्रतिनिधिले आफ्नो मतद्वारा ल अहिले यो नै नेतृत्व ठिक छ भन्छ, त्यसलाई नै हार जितको प्रश्न भन्दा पनि त्यो आफ्नो विधिलाई स्वीकारेर फेरि ऊ आफ्नो विचारमा पार्टीको काममा अघि बढ्छ। त्यो नै यो पार्टीको जीवन पद्धति हो भन्ने लाग्छ मलाई।
जस्तो 11औं महाधिवेशन तपाईँहरूको एक वर्ष अगाडि नै गर्नुभयो, एक वर्ष अझ बाँकी नै थियो र जेनजी आन्दोलनपछि तपाईँहरूले नेकपा एमाले एक ढिक्का छ भनेर देखाउन आम नागरिकलाई अथवा पार्टी पङ्क्तिहरूलाई अहिले भाष्य बजारमा के छ भने पुराना पार्टीहरू गलत हुन् भाष्य पनि निर्माण गरिएको छ। त्यो भाष्यलाई चिर्न तपाईँहरूले छिटो अधिवेशन गर्नुभएको छ र छिटो अधिवेशन गर्दै गर्दाखेरि नेकपा एमाले एक भएर अगाडि बढ्नु पर्ने अहिले पछिल्लो समय अब प्यानलै बनाएर चुनावमा होमिनु पनि यो राम्रो गएन सन्देश बाहिर जान लागि भने।
होइन, मैले अघि भने नि यो आवश्यकतामा अघि हुन्छ पछि हुन्छ। महाधिवेशनहरू कहिले अगाडि आउँछ त्यो आवश्यकता हो। पार्टीले महसुस गरेपछि अब गर्नुपर्छ है भन्यो भने त्यो अगाडि पनि आउँछ। होइन अहिले आवश्यकता छैन, केही 6 महिना एकाध त्यो विधानमा जे छ त्यो अनुसार अलि पछि पनि जान सक्छ। त मैले अघि नै भने यो जसरी अहिलेको जो तपाईँहरूले जो भाष्य बनाएको छ बाहिर एकता हुनुपर्ने पार्टीमा दुईटा प्यानल अथवा त्यो खालको आयो भने यो लोकतान्त्रिक पार्टीभित्रको आन्तरिक अभ्यास हो। यो अभ्यासबाट बाहिर पनि हामीले अन्य पार्टीले पनि सिकेका छन्, योबाट सिक्छन्। त यसले कहीँ पनि पार्टी एकतालाई असर गर्दैन, विचारमा यसले असर गर्दैन र यसले अन्तमा के हो भने महाधिवेशनको परिणाम आइसकेपछि एउटा सबै एकै ठाउँमा आउँछ र त्यसले एउटा जनतामा दिने सन्देश के हो भने एकताकै सन्देश दिन्छ भन्ने लाग्छ।
जस्तो पार्टी एकताको नीति परिवर्तनहरू केही नभए पनि तपाईँहरूको 9 र 10औं महाधिवेशन हेर्ने हो भने पार्टीमा चुनावी प्रतिस्पर्धामा गइसकेपछि लोकतान्त्रिक प्रतिस्पर्धामा जाने, तर प्रतिस्पर्धामा गइसकेपछि पार्टीमा अल्पमतमा परियो भने उहाँहरू बिस्तारै पार्टीबाटै पार्टी पलायन हुने व्यवस्था त्यस्तो अवस्था छ नि।
मलाई त्यस्तो लाग्दैन। अब नेपालको कम्युनिस्ट आन्दोलनमा के छ भने आफ्ना असन्तुष्टिहरू अथवा आफ्नो स्वार्थ पुरा भएन भने सैद्धान्तिक जलेप लगाउने प्रचलन छ। पछिल्लो चरणमा यो अभ्यास जुन खालको भएको छ एमालेमा, त्यसले मलाई लाग्छ यो फुटतिर होइन, अझ एकताबद्ध भएर जान्छ। यो त लोकतान्त्रिक पार्टीको आन्तरिक अभ्यास हो भन्ने नै बुझ्नुपर्छ हामीले।
11औं महाधिवेशनले नेकपा एमाले सब सुदृढ भएर अगाडि बढ्छ।
अझ सुदृढ हुन्छ एकता। नेतृत्वले त्यही रूपमा कुनै हार जित भन्ने कुरो हुन्न। जित्नेमा दम्ब आउँदैन, हार्नेमा त्यो हिंसाबोध हुन्न। हामीले लोकतान्त्रिक अभ्यास गऱ्यौँ, कार्यकर्ताले अथवा प्रतिनिधिले हामीलाई फेरि प्रयत्न गर, अहिलेलाई यही हो भन्ने दिएको छ, त्यसलाई आत्मसात गरेर हामी एकताबद्ध भएर जानुपर्छ भन्ने नै हुन्छ। त्यो भएर पार्टी फेरि एक ढिक्का भएर बाहिर निस्किन्छ। धन्यवाद।
हस्, धन्यवाद। आयो सहमति भन्दै गर्दाखेरि पछिल्लो समय हेर्ने हो भने दुई प्यानल बनाएर चुनाव प्रतिस्पर्धामा उत्रिने जस्तो देखियो। अब अन्तिम नामावली प्रकाशन नहुने बेलासम्म त दुई प्यानल देखिया छ, त्यति बेलासम्म केही सहमति हुनसक्छ?
अब सहमतिका दुईवटा माध्यम छन् हामीसँग। एउटा चाहिँ हामीले निर्वाचन पूर्व नै सहमति गर्न सक्यौँ भने सबभन्दा राम्रो हुन्थ्यो। कुन पदमा को उठ्ने को नउठ्ने भन्ने विषयमा सहमति गर्न सकेको भए हामीलाई राम्रो हुन्थ्यो। हामीले त्यो चरणबाट गुज्रिसकेका छौँ। अब हाम्रो बिचमा त्यो सहमतिको गुन्जायस छैन। अब भनेको हामी प्रक्रियामा सहमत हुने हो। हामी लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ, लोकतान्त्रिक परिपाटीमा विश्वास गर्छौँ। त्यसकारणले लोकतान्त्रिक अभ्यासबाट जे निर्णय आउँछ त्यसलाई आम कार्यकर्ताको आदेशको रूपमा सहमतिकै एउटा माध्यमको रूपमा हामीले अगाडि बढाउनुपर्छ। मेरो विचारमा अब हामी निर्वाचनको चरणमा प्रवेश गर्छौँ। उम्मेदवारीमाथि छानबिन हुने, त्यसमाथि सुनवाई हुने र अन्तिम नामावली प्रकाशन हुने र त्यसपछि निर्वाचन गर्नका लागि विद्युतीय मतदानका लागि 15 घन्टा समय लाग्ने भनेर हामीलाई भनिएको छ। त्यो 15 घन्टा समय व्यतीत गरेपछि हामी निर्वाचनमा जान्छौँ।
जस्तो नेकपा एमालेभित्र लोकतान्त्रिक पद्धति खोज्दै गर्दाखेरि 9 र 10औं महाधिवेशन हेर्ने हो भने लोकतान्त्रिक पद्धति खोजिएको थियो, त्यहाँ उहाँहरू अल्पमतमा परिसकेपछि केही व्यक्तिहरू पार्टीबाट पलायन हुनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ?
हामी जनताको बोधले जनवादमा विश्वास गर्छौँ। जनताको बोधले जनवादले समाजको लोकतान्त्रिकरण, पार्टीको लोकतान्त्रिकरण र राज्यको लोकतान्त्रिकरणमा विश्वास गर्छ। पार्टीको लोकतान्त्रिकरण भनेको पार्टीभित्र पनि बहुमतले पार्टी चलाउँछ र अल्पमतले उसको सम्मानसहित त्यहाँ बस्ने अवस्था हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। हामी कहाँ के छ भने प्रतिस्पर्धामा जाने, निर्वाचन लड्ने, तर निर्वाचनको परिणामलाई सही ढङ्गले स्वीकार गर्न नसक्ने एउटा अभ्यास देखिएको छ। यसबाट हामी तपाईँले भने जस्तो 9औं र 10औं महाधिवेशनबाट चाहिँ मुक्त हुन सकेनौँ। मलाई विश्वास छ खारिएका नेताहरू निर्वाचनमा लड्नु भएको छ, यो पार्टीका संस्थापकहरू, यो पार्टीको स्थापनाकालदेखि लाग्नुभएका नेताहरू, उहाँहरूमा त्यो विगतका अनुभवबाट पनि पाठ सिकेर पार्टीलाई सही ढङ्गले अगाडि बढाउने क्षमता छ र निर्वाचनबाट जे जस्तो परिणाम आए पनि हामी नेकपा एमालेलाई बलियो, एकताबद्ध र निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी हामी अगाडि बढ्छौँ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु।
हस्, धन्यवाद।
Thank you.
सहमतिको प्रयास गरिरहनु भएको थियो। सहमति खोज्दै गर्दाखेरि अहिले हेर्दा दुईजना प्यानल बनाएर अध्यक्ष केपी शर्मा ओली निवर्तमान अध्यक्ष र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानल बनाएर अहिले चुनावी प्रतिस्पर्धा होमिन सक्नुभएको अवस्था छ।
हजुर,
सहमति खोज्दै गर्दाखेरि किन प्यानलमा जानुभयो?
अब मूलत नेकपा एमालेलाई यति बेला राष्ट्रिय निर्णायक शक्तिको रूपमा रूपान्तरण गर्ने सवालमा नेकपा एमाले लामो समयदेखि प्रयासरत थियो र प्रयत्नशील थियो र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय गन्तव्यलाई पछ्याउँदै जाँदाखेरि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री र हाम्रो पार्टीको अध्यक्षमाथि र सिङ्गो पार्टीमाथि जस किसिमले चाहिँ एउटा हाइब्रिड वार भयो, अन्तर्राष्ट्रिय जगतले यो हाइब्रिड वार र देशी विदेशी प्रतिक्रियावादी शक्तिले आक्रमण गरेको बेलामा पार्टीलाई हामीले एक ढिक्का बनाउन सक्नु पर्थ्यो र एक ढिक्का हुनुपर्थ्यो साथीहरूले, किन माहुरीको घारमा रानो जोगाउने काम चाहिँ ज्यामीहरूको हुन्छ। तसर्थ नेतृत्वमाथिको प्रहारको बेलामा नेतृत्वको रक्षा गर्नुको सट्टा पुनर्गठनका कुराहरू लिएर साथीहरू चाहिँ आउनुभयो। त्यो कुरा वास्तवमै ठिक थियो कि थिएन भन्ने उहाँहरूले चाहिँ निसन्देह सोच्नुपर्ने स्थिति हो। र म त पूर्व मुख्यमन्त्री पनि थिएँ सुदूरपश्चिमको, र हाम्रा घरहरू पनि जलाइए, निजी आवासहरूमा यो आतङ्कवाद र आततायी क्रियाकलाप चाहिँ यहाँ भयो, देश जलाइयो, अब प्रधानमन्त्रीलाई किडन्याप गरियो। त त्यो बेलामा अरू नेतागणहरूले त्यसपछिको वरिष्ठ नेताले त्यो बोल्नु पर्थ्यो कि पर्दैन थियो, उहाँका अभिव्यक्तिहरू आउन सकेनन्। तर उहाँलाई त्यो बेलामा नै एउटा क्याम्पेन चलाइयो पार्टी पुनर्गठनको भनेर चाहिँ। यद्यपि विधान महाधिवेशनले केपी ओलीकै नेतृत्वमा हामी अब के अरे आगामी इलेक्सनमा पनि जान्छौँ र नेतृत्वको रूपमा उहाँलाई नै स्थापित गर्छौँ भनेर चाहिँ त्यो घोषणा समेत यसभन्दा पहिले नै विधान महाधिवेशन ताका नै भइसकेको थियो। तसर्थ यति बेला अब प्यानल बनाउने काम भन्दा पनि पार्टीको रक्षार्थ उभिएका सिपाहीहरूलाई चाहिँ अब सङ्ख्या थोरै छ, त्यो थोरै सङ्ख्यामा चाहिँ नेतृत्व यो हो भनेर चाहिँ अलिकति नीतिगत रूपबाट नीतिको नेतृत्व, जसको नीति उसको नेतृत्व भन्ने कुराका आधारमा चाहिँ यहाँ पार्टीले स्वाभाविक रूपमा चाहिँ केही नेताहरूलाई पठाउने काम अगाडि बढाउने कामका लागि चाहिँ त्यो हिन्ट दिएको हो। त्यो अहिले नै उहाँ नै पुरा भइसकेका हुन् भन्ने पनि होइन। त्यस कारणले त्यो हिन्टको अर्थ त्यो विगतदेखि नै त्यो दिँदै आएको कुरा पनि हो। तर मूल कुरो प्रश्न कहाँ हो भने नीति सहितको नेतृत्वलाई स्थापना गर्ने सवालमा र हाइब्रिड वार भएको बेलामा नेतामाथि भएको प्रहारलाई मतलब हामीले चाहिँ मतलब कमसेकम चिर्ने खालको यो
नेतृत्व चयन गर्नुहुन्छ अब
नेतृत्व चयन गर्न जरुरी छ, जसले भोलिका दिनमा चाहिँ हामीमाथि भएको यो जुन आक्रमण छ, यो आक्रमण चाहिँ जो आज नेतृत्वले झेलिएको छ, पार्टी देशले झेलेको छ र देशका विरुद्धका दुश्मनहरूले चाहिँ मतलब कमसेकम यसरी प्रहार गरेको छ, त्यसलाई चिर्ने खालको नेतृत्व केपी शर्मा ओलीको सबल नेतृत्वमा नै अगाडि बढ्छ। र त्यस कारणले उहाँले त योद्धाहरूको परीक्षण रणको मैदानमा हुन्छ। रणको मैदानमा सारथीहरूले अभिमन्युको रोल खेल्न सक्नुपर्छ, उहाँहरूले चाहिँ दुशासन दुर्योधनको रोल खेल्नु हुँदैन। त्यसकारण अहिले दुशासनहरूको आवश्यकता होइन, दुर्योधनहरूको आवश्यकता होइन। अहिले त चाहिँ सारथीहरू अर्जुन, गाण्डीवधारी अर्जुनहरूको चाहिँ आवश्यकता भएको नाताले पनि पार्टीले यो सवालमा अहिले यस नेतृत्वलाई अगाडि बढाएको छ। अब प्यानल त अर्कोले पनि बनाए, प्यानल त अर्काले पनि बनाए, तर म आग्रह गर्न चाहन्छु उहाँहरूले अहिले आवेगमा होइन, होसो हवासमा काम कुरा गर्नुपर्छ। हामीमाथिको आक्रमणको बेलामा बरु भोलिसम्म उम्मेदवारी फिर्ता गरेर भए पनि पार्टी नेतृत्वलाई नै जोगाउने काममा चाहिँ लाग्नुपर्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।
भृकुटी मण्डपमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रपछि सकिएसँगै उम्मेदवार मनोनयन दर्ता गरिएको छ। उम्मेदवार दर्ता गर्दै गर्दाखेरि नेकपा एमालेमा निवर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दुईजनाले प्यानलले बनाएर अहिले चुनावमा होमिने प्रतिस्पर्धा गर्नुभएको छ र चुनावमा अन्तिम नामावली प्रकाशन नहुने बेलासम्म सहमतिको प्रयास खोजिएको छ। सहमति भन्दै गर्दाखेरि नेकपा एमालेमा अहिले दुई प्यानल प्रष्ट रूपमा देखिँदै गर्दाखेरि उहाँहरूले अब कस्तो नेतृत्व चयन गर्नुहुन्छ, जिल्लाबाट आउनुभएका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ। एबीसी विशेषमा यहाँलाई स्वागत छ।
ल, धन्यवाद छ।
यहाँको नाम भन्नुहोस् न।
लीलानाथ श्रेष्ठ, म चाहिँ मध्य प्रदेशको इन्चार्ज, स्थायी कमिटीको सदस्य हो।
कहाँदेखि? हजुर,
म सिराबाट पूर्व प्रतिनिधि सभा सदस्य, पूर्व भन्नाले अहिले पनि हामी त प्रतिनिधि सभा सदस्य नै हो।
प्रतिनिधि सभा।
म पूर्व कानुन मन्त्री पनि थिएँ।
जस्तो यहाँहरूले हिजोसम्म सहमतिको प्रयास गर्ने भन्ने हुनुहुन्थ्यो, नेकपा एमालेभित्र नेतृत्व चयनको विषयमा सहमति हुन्छ भन्दै गर्दाखेरि अहिले पछिल्लो समय दुई प्यानल बनाएर लड्न खोजिएको देखियो, यीमा कसरी हेर्नुभएको छ यहाँहरूले?
हामीले चाहिँ देशको अत्यन्त कठिन परिस्थिति भएकोले एकताबद्ध भएर जानुपर्छ भनेर कोसिस गरेका थिए, तर के भयो भने त्यो कोसिस त हामीले प्रयत्न हाम्रो सफल भएन। अब साथीहरू लोकतान्त्रिक पद्धतिमा हामी छौँ, त्यस कारणले अब नमानेको हुनाले अब निर्वाचनैमा उहाँहरू जानुभयो। अब त्यसलाई हामीले लोकतान्त्रिक पद्धति अनुसार हाम्रो विधान अनुसारै जान सक्ने व्यवस्था छ, त्यो ठुलो कुरा होइन।
अन्तिम नामावली प्रकाशन नहुने बेलासम्म त सहमति प्रयास खोजिएला नि।
त्यो प्रयास हामी गर्छौँ, अन्तिमसम्म गर्छौँ हामी।
जस्तो नेकपा एमालेभित्र के छ भने लोकतन्त्र खोज्दै गर्दाखेरि लोकतान्त्रिक पद्धतिमा जाने, त्यसको पद्धति नमान्ने पनि छ नि। उहाँहरू पछि नेकपा एमालेको कम अथवा उहाँहरू अल्पमतमा पर्नुभयो भने नेकपा एमालेभित्र नबस्ने पनि छ नि। त्यस्तो
त्यस्तो त्यति खारिएको मान्छे, पुरानो मान्छे जसले पार्टी बनाउनलाई ठुलो योगदान दिएको छ, त्यस्तो गर्नुहुन्न भनेर मलाई लाग्छ।
उहाँले निर्वाचन स्वीकार्नुहुन्छ?
स्वीकार्नुहुन्छ।
हस्, धन्यवाद। दर्शक, यति बेला हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा छौँ र भ्रिकुटी मण्डपमा यति बेला उम्मेदवार दर्ता गरिसकिएको छ र नेकपा एमालेमा अहिले हामीसँग हुनुहुन्छ कर्ण थापा हुनुहुन्छ। एबीसी विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँहरू अहिले अब चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, यहाँको उम्मेदवार अहिले परेको छ र प्यानल बनाएर चुनावमा प्रतिस्पर्धामा उभिनु भएको छ, यहाँको उम्मेदवार किन अहिले?
मेरो उम्मेदवारी पार्टीलाई लोकतान्त्रिकरण गर्न, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मुद्दालाई पार्टी जीवनको अपरिहार्य अभ्यासका रूपमा स्थापित गर्न, सामूहिक नेतृत्व प्रणाली कायम गर्न, कमिटी प्रणालीलाई मजबुत बनाउन, पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र पार्टी भनेको सामूहिक भावनाले चल्ने एउटा त्यस्तो संस्था हो। किनकि धेरै मान्छे किन चाहिन्छन् त पार्टीमा भन्दा धेरै मान्छेहरूका भावना, धेरै मान्छेहरूको योगदान, धेरै मान्छेहरूको अनुभव, ज्ञान, सिप, त्यसलाई एक ठाउँमा ल्याएर एउटा उद्देश्यतर्फ हिँडायो भनेपछि तब परिणाम आउने हो। एकल व्यक्तिले मात्रै त कुनै पनि हालतमा कहीँ पनि पुग्न सकिँदैन, होइन?
जस्तो नेकपा एमाले पछिल्लो समय हस्तान्तरण पुस्तान्तरणको कुरा पनि उठिरहेको छ, यसमा हुन सकेन अहिले।
होइन, त्यो विषय हामीले उठायौँ, धेरै हामीले विषय उठायौँ। त्यो विषय चाहिँ अहिले कम्तीमा अब पुस्तान्तरण चाहिँ हुने खालको परिस्थिति बनेको छैन। हामीले अब हस्तान्तरण चाहिँ गर्नुपर्छ। एउटै व्यक्तिमा पद सधैँभरि रहिरहने खालको स्थिति हुनु हुँदैन, त्यो एउटा कुरा भयो। अनि हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भमा स्पष्ट हाम्रा मान्यताहरू थिए र त्यसका लागि हामीले दुई कार्यकालको व्यवस्था गरेका थियौँ र 70 वर्षको उमेर हद भयो भने बिदा हुने एउटा राम्रो परम्परा हामीले स्थापित गरेका थियौँ। नयाँ नेतृत्व सहज ढङ्गले अगाडि के अरे बहिर्गमन हुने, नयाँ नेतृत्व के अरे प्रवेश हुने, पुरानाको बहिर्गमन हुने, त्यो एउटा राम्रो परम्परा हामीले स्थापित गरेका थियौँ। त्यो मैले निकै लामो समयदेखि पार्टीभित्र उठाउँदै आएँ। पार्टीभित्र बहस नहुने, छलफल नहुने, सबैका योग्यता, सबैको क्षमताको प्रयोग नहुने, सही ढङ्गले न्यायोचित ढङ्गले कार्यविभाजन नहुने, अनि एक्सपर्टिज हुन्छ नि मान्छेको विशेषता, त्यो विशेषताको चाहिँ कदर नहुने, यस्तो प्रकारको परिस्थितिले के भयो भन्दाखेरि मान्छेमा निष्क्रियता बढ्यो, निराशा बढ्यो। त्यस कारणले पार्टीलाई एक ढङ्गले क्षति पुगेको स्थिति छ। त्यसैले यसलाई चाहिँ हामी परिवर्तन गरौँ। सबैको योग्यता, सबैको क्षमता, सबैको अनुभव एक ठाउँमा ल्याएर त्यसलाई व्यवस्थित रूपमा एउटा पार्टी पद्धति बमोजिम अगाडि बढ्यो भने पार्टीलाई जनसमर्थन बढ्छ।
पार्टीको सङ्गठन मजबुत हुन्छ। यो कुरा चाहिँ गर्नुपर्छ भन्ने मेरो मूल मान्यता हो।
हिजो तपाईँहरू जस्तो विधान महाधिवेशनले एउटा तय गर्छ होला, हिजो तपाईँहरूले पद फेरि बढाउनु भयो, पुरानो लयमा फर्किनु भयो, यसलाई कसरी हेर्नु?
विधान महाधिवेशनमा गरिसकेको चिजलाई कायमै गरिनु पर्थ्यो। त्यसैले त हाम्रा निर्णयहरू दूरदर्शी किसिमको हुनु पर्यो, छलफल बहसहरू राम्रोसँग गरेर केलाएर आकलन गरेर भविष्यसम्मको कुरा पनि हेरेर निर्णय गर्नु पर्यो। छिनछिनमा निर्णय बदल्ने, दिनदिनै निर्णय बदल्ने, व्यक्ति हेरेर नीति बनाउने र नीतिमा व्यक्ति हिँड्नुपर्छ, उद्देश्यमा मान्छे हिँड्नुपर्छ, लक्ष्यमा मान्छे हिँड्नुपर्छ। लक्ष्य उद्देश्य जहाँसुकै जाओस्, अब व्यक्तिको कुनै आकाङ्क्षाहरू परिपूर्ति गर्नका निम्ति जब हामी विधि बदल्छौँ भने त्यसपछि अराजकताको स्थिति उत्पन्न हुन्छ, पार्टीमा निराशा उत्पन्न हुन्छ, पार्टीमा मान्छेले किन मान्ने, के का निम्ति मान्ने भन्ने हुन्छ नि त। विधि व्यवस्था भयो भने सबैले मान्छ। यी चिजहरू हो, त्यो चिज गर्नका निम्ति हामी चाहिँ म अहिले यो महाधिवेशनमा सचिवको उम्मेदवार भएको छु।
अब त्यो व्यवस्था गर्नुहुन्छ तपाईँहरूले,
मलाई एकदमै विश्वास छ कार्यकर्ताप्रति। मेरो एउटा विगत पनि छोटो तपाईँलाई भनिहालौँ। म अहिलेसम्म जुन पदमा आइपुगेँ, म पार्टीको स्थायी कमिटीको सदस्य छु अहिले, म कहिल्यै पनि मनोनित भएको छैन, निर्वाचित भएरै आएको हो। पार्टीको कार्यकर्ताले माया गरेरै आवश्यकताकै कारणले मेरो यहाँसम्म आइपुगे।
यहाँसम्म आइपुग्नुभयो,
अब मलाई चाहिँ नेकपा एमालेको सम्पूर्ण नेता कार्यकर्ताहरूप्रति चाहिँ गर्व छ, उहाँहरूप्रति मेरो विश्वास छ र उहाँहरूले मलाई चाहिँ न्यायोचित ढङ्गले विवेकको प्रयोग गरेर मलाई मतदान गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
हस् धन्यवाद।
हस्, धन्यवाद।
म बिहानैसम्म सहमतिको प्रयास खोजिरहेको थिएँ। सहमति भन्दै गर्दाखेरि पछिल्लो समय हेर्ने भने तपाईँ दुई प्यानलमा बाँडिएर चुनावी प्रतिस्पर्धामा जाने प्रयास गरिरहनु भएको छ। अन्तिम नामले प्रकाशन नहुनेसम्म तपाईँहरू सहमति भन्नुहोला, तर प्यानल हेर्दाखेरि प्रश्न देखियो नि।
सहमतिको प्रयास भइरहेको छ। उम्मेदवारी दर्ता प्यानल वाइज भए पनि अथवा व्यक्तिगत ढङ्गले अरू साथीहरू पनि धेरै साथीहरूले दिनुभएको छ, नेता कमरेडहरूले उम्मेदवारीको सङ्ख्या धेरै छ। अब पार्टीभित्र उच्चतम तहमा सहमति नभए त अब उच्चतम लोकतन्त्रको विधि त निर्वाचन हो, प्रतिस्पर्धा हो, जानै पर्छ। पार्टीकोलाई जनताको बिचमा लिएर पार्टीभित्र पनि कार्यकर्तालाई अनुमोदन गर्न प्रतिस्पर्धामा लिनुपर्छ, लिन्छौँ हामी।
जस्तो नेकपा एमालेभित्र पछिल्लो समय तपाईँ पनि उम्मेदवारी परेको छ, यहाँहरूको उम्मेदवारी युवालाई कतिको स्थान दिइएको छ?
होइन, नेकपा एमाले पछिल्ला दिनहरूमा राष्ट्रिय राजनीतिमा आफूलाई समयानुकूल सुधार गर्नलाई युवाहरूलाई जिम्मेवारी दिने र मुलुकको चाहिँ विकास र समृद्धिमा हस्तक्षेपकारी भूमिका खेल्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। हामीले हिजोको विरासतलाई पनि कायम गर्नु छ र भोलिका दिनमा पनि पार्टीको चाहिँ थप लोकप्रियता हासिल गर्दै पार्टीलाई जनताको सेवामा लिनका लागि आफूलाई लोकप्रिय बनाउनु पर्ने अवस्था हुनाले युवाहरूलाई राम्रो अवसर दिएको छ। युवाहरू राम्रै तरिकाले खुल्ला महिला आफ्नो चाहिँ आरक्षण लगायतका पदहरूमा युवालाई राम्रो सम्मान गरेको छ पार्टीले।
अनि यहाँको उम्मेदवारी किन नेकपा एमालेभित्र
नेकपा एमालेको विद्यार्थी राजनीतिदेखि म सानैदेखि विद्यार्थी राजनीति गर्दै आएको थिएँ। अहिले पनि उमेरका हिसाबमा युवामै पर्छु पार्टीको विधानमा। म पार्टीको 9औं महाधिवेशन हुँदै 10औं 11औं हुँदै 3 चोटि म महाधिवेशन प्रतिनिधि छु युवाहरूको तर्फबाट। हिजो अहिले भन्ने गरिएको नयाँ पुस्ता जो जेनजी छ, त्यति बेला त म एमालेको महाधिवेशन कार्यकर्ताबाट दैलेखको 2 नम्बर क्षेत्रमा चुनाव जितेर आएको थिएँ। अहिले सर्वसम्मतिका साथ पठाउनु भएको छ। म पार्टीको प्रदेश कमिटीमा निरन्तर काम गरेँ, नगर जिल्ला मानव पार्टी प्रदेश कमिटी 2 पटक गरेँ, विद्यार्थीको राष्ट्रिय राजनीतिमा काम गरेर फर्केको हुँ। त्यसैले पार्टीले अहिले विश्वास गर्यो, कर्णालीको भूगोलमा युवाको तर्फबाट उम्मेदवारी दिन भनेको छ। मैले त्यही अनुसार आफूलाई उम्मेदवारका रूपमा प्रस्तुत गरेको छ र पार्टीलाई नयाँ रूपमा जनतामा विश्वास गराउन, विश्वस्त बनाउन हामी आफूलाई त्यहाँ अब्बल रूपमा साबित गर्न प्रयास गर्छौँ।
अब्बल रूपमा साबित गर्नुहुन्छ? जस्तो नेकपा एमालेभित्र हिजोसम्म बिहानसम्म सहमति प्रयास खोजिएको थियो, सहमति हुन्छ भन्ने थियो, अध्यक्षहरूमा सबैमा प्यानल हुँदैन भन्ने थियो। अहिले पछिल्लो समय प्यानल बनेर चुनाव प्रतिस्पर्धा होमिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब एउटा जीवन्त सङ्गठनभित्र एउटा स्वाभाविक प्रक्रिया हो। एउटा जीवन्त सङ्गठनको महाधिवेशनमा उम्मेदवार बन्ने, प्रतिस्पर्धा हुने यो नियमित प्रक्रिया हो। यसलाई ठुलो रूपमा लिनु पर्दैन। एउटा चाहिँ शाश्वत सत्य के हो भनेदेखि सर्वस्वीकार्य हुने गरी सर्वसम्मत गर्नको निम्ति पहल प्रयत्न अधिकतम गर्ने हो। पहल प्रयत्न गर्दा गर्दै पनि नभइसके पछाडि भनेको त एउटा स्वाभाविक रूपमा प्रतिस्पर्धामा जान्छ। प्रतिस्पर्धामा जसले श्रेष्ठता हासिल गर्छ उही विजयी हुन्छ।
जस्तो प्रतिस्पर्धामा जाँदै गर्दा लोकतन्त्र खोज्दै गर्दाखेरि तपाईँहरूको लोकतन्त्र जस्तो 9 र 10औँमा महाधिवेशनमा लोकतन्त्र खोजिएको थियो, त्यहाँ उहाँहरूले चुनावी प्रक्रियालाई चुनावी नतिजालाई स्वीकार्न सक्नु भएन नि त।
त्यस्तो होइन। मूल कुरा के हो भने हामी कहाँ एउटा तपाईँले भने जस्तो एउटा समस्या चाहिँ के छ भनेदेखि नि, यो चाहे नेकपा एमाले होस् अन्य कहीँ पनि निर्वाचनमा सहभागी हुने, निर्वाचनको परिणामलाई चाहिँ स्वीकार गर्न नसक्ने खालको चेतना यो प्रवृत्तिको रूपमा देखा परेको छ। एमालेमा मात्रै होइन, आम प्रवृत्तिको रूपमा देखा परेको छ। तर पनि यथार्थ के हो भने नेकपा एमालेको यो महाधिवेशनको परिणाम जे आए पनि, कसैले ढोक्सो थापेर बसेको छ भने पनि त्यो ढोक्सो भरिनेवाला छैन। प्रतिस्पर्धामा सामेल सबै साथीहरू नेकपा एमालेलाई अझ सुदृढ, अझ उन्नत बनाएर अगाडि बढ्नको निम्ति लाग्नुहुनेछ।
स्वागत छ।
हस्, धन्यवाद।
नेकपा एमालेभित्र अहिले जुन प्यानल बनाएर प्यानल देखियो, चुनावी प्रतिस्पर्धा जानुभएको छ र चुनावी प्रतिस्पर्धामा जाँदै गर्दाखेरि अहिले पछिल्लो समय हेर्ने हो भने सहमति सहमति भन्ने खोजिया पनि थियो र पुस्तान्तरण हस्तान्तरण कुरा पनि उठेको थियो, यो हुन सकेन नि।
होइन, त्यो चाहिँ नि अब यो प्यानल भन्ने चाहिँ अब एउटा मात्रै प्यानल आएको छ होइन, अरू सबै स्वतन्त्र हिसाबबाट अब विचार मिल्ने हिसाबबाट छलफल हुने एउटा कुरा हो। त्यसले गर्दाखेरि पुस्तान्तरण हस्तान्तरण कहाँनिर कसरी भयो भन्ने खालको कुरा चाहिँ नि हेर्नुपर्छ। टोटल चाहिँ नि के पनि भएन भन्ने खालको छैन। जस्तो मेरै उदाहरण लिनुहुन्छ भने हाम्रो चाहिँ अब उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो, उहाँले चाहिँ म 70 वर्ष पनि पुगेँ, म हस्तान्तरणको पक्षमा, म पुस्तान्तरणको पक्षमा भनेर चाहिँ भन्नुभयो। त्यसले गर्दा उपाध्यक्ष पदमा मैले अहिले हालिरहेको छु।
केही व्यक्तिहरूले गर्नुभयो, नैतिकता देखाउनु भयो, केही व्यक्तिहरूले केहीले देखाउनु भएन नि।
होइन, हामी उम्मेदवारहरूले पनि अहिले चाहिँ विभिन्न पदहरूमा चाहिँ युवा उम्मेदवारहरू होइन पदाधिकारीमा पनि राख्नुभएको छ। जस्तो उपाध्यक्षमा म आफैले राखेको छु, अरू धेरै चाहिँ अब होइन हाम्रो पुरुष कामरेडहरू अलिकति सिनियर हुनुहुन्छ भने अब यो अहिले जसले हस्तान्तरण पुस्तान्तरणको कुराको पक्ष पोषण गर्नुभएको थियो, अब त्यहाँबाट अलि धेरै नयाँ खालको भनेको अलि तुलनात्मक हिसाबले युवा उम्मेदवारहरू दिनुभएको छ। त्यसले गर्दाखेरि हस्तान्तरणको कुरा को हामीले होइन आंशिक हिसाबबाट चाहिँ गरेका छौँ र हामी सफल पनि हुन्छौँ त्यसमा।
यति बेला यहाँ नेकपा एमालेभित्र यहाँको उपस्थिति किन पदाधिकारीमा के छ?
होइन, अब त्यो त प्रश्नै भएन। नेकपा एमाले जस्तो पार्टी जसले यो मुलुकको रूपान्तरणको नेतृत्व गर्नुपर्ने हो, त्यसमा आधा जनसङ्ख्याको नेतृत्व गर्ने चाहिँ जो महिलाहरू हुनुहुन्छ, अब कम्तीमा पनि 1/3 महिला सहभागिता पदाधिकारीदेखि हरेक तहमा हुनुपर्छ भन्ने खालको कुरा हिजोदेखि हामीले उठाउँदै पनि आएका थियौँ। तर अब जसले सूची बाँड्नुभयो उहाँहरूले 19 जनामा एकजना मात्रै महिला सचिवको चाहिँ राख्ने खालको जुन कुरा भयो त्यसलाई हामीले तोड्नुपर्छ भन्ने हिसाबले पनि अरू केही साथीहरूले नि सचिवमा हाल्नुभएको छ, म आफूले उपाध्यक्षमा पनि हालेको हो। त्यसले गर्दा हामी समावेशिताको मर्मलाई कार्यान्वयन गर्नुपर्छ भन्ने सोचका साथ त्यो हिसाबबाट चाहिँ उम्मेदवारी दिएको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो त एमालेको पहिलो महाधिवेशन होइन जहाँ चाहिँ निर्वाचन हुँदैछ। नेकपा एमालेको महाधिवेशन तपाईँले इतिहास हेर्नु हो भने हामी 8औं 9औं त्योभन्दा अगाडिको महाधिवेशनको कुरा गर्नु हो भने पनि हामी निर्वाचन गर्दै गर्दै आयौँ। पार्टीको महाधिवेशनमा हुने आन्तरिक प्रतिस्पर्धाले पार्टीलाई विभाजित गर्दैन। पार्टीलाई एकताबद्ध राख्ने भनेको पार्टीभित्र हामी जति आन्तरिक प्रतिस्पर्धालाई स्वस्थ बनाउँछौँ, जति धेरै हाम्रो आन्तरिक लोकतन्त्रलाई स्थापित गर्छौँ, त्यो आधारमा मात्रै पार्टी एकताबद्ध हुन सक्छ। त्यसैले हामीले महाधिवेशनमा हुने प्रतिस्पर्धालाई पार्टीभित्रको एकताको समस्या हो कि भन्ने अर्थमा बुझ्नु हुँदैन।
त्यसो 9 र 10 हेर्ने हो भने त्यो देखियो समस्या, त्यसैले अहिले आम मानिसमा उठेको कुरा
होइन, त्यस्तो छैन। जस्तो 9 महाधिवेशनको तपाईँले हेर्नुभयो भने 9 महाधिवेशनमा चाहिँ अझ हाम्रो चाहिँ एउटा विडम्बना के थियो भने 9 महाधिवेशनमा टिम टिम दर्ता भएको थियो, दुईजना नेताहरूका दुईटा टिम दर्ता भएको थियो। त्यस पछाडि मतपत्रमा पनि हामीले चाहिँ दुईटा नेताका टिम दुईतिर राखेर मतपत्र छापेका थियौँ। तर परिणाम आउने बेलामा एकदम मिक्स खालको कार्यकर्ताले, पार्टी सदस्यले, महाधिवेशनका प्रतिनिधिहरूले विवेकपूर्ण हिसाबले निर्णय गर्नुभयो र कुनै पनि एउटा टिम मात्रै विजय हुने स्थिति बनेन। दुवै टिममा भएका आवश्यक ठानिएका नेताहरूलाई निर्वाचित गर्नुभयो भने मलाई लाग्छ यो महाधिवेशनमा पनि जतिवटा टिम बने पनि अथवा जस्तासुकै चाहिँ नि यहाँ धेरै निर्देशन अनेक थरी कुरा जारी भए पनि पार्टी सदस्यले आफ्नो विवेक प्रयोग गर्छन्, प्रतिनिधिले आफ्नो विवेक प्रयोग गर्छन्।
यति बेला प्यानल भन्दा पनि व्यक्ति हेर्नुपर्ने अवस्था छ।
किनभने व्यक्ति हेर्छन्, किनभने महाधिवेशन भनेको पार्टी सदस्यहरूको थलो हो र पार्टीको सार्वभौमिकता महाधिवेशन पार्टी सदस्यमा निहित छ। त्यसैले पार्टीको विषयमा अन्तिम निर्णय गर्ने अधिकार जसमा छ उसले अभ्यास गर्दैछ भने यसलाई हामीले चाहिँ त्यही हिसाबले बुझ्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एबिसी विशेषमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ कहाँदेखि प्रतिनिधि हुनुहुन्छ, कुन जिल्लादेखि?
म सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल गाउँपालिकाको दोस्रो कार्यकालको अध्यक्ष पनि छु र आज यो महाधिवेशनमा आदिवासी जनजाति खुल्लामा केन्द्रीय सदस्यको उम्मेदवार पनि छु।
जस्तो नेकपा एमालेमा अहिले मनोनयन दर्ता अब भइसक्यो, सबै उम्मेदवार दर्ता गरिसकेको अवस्था छ। उम्मेदवार दर्ता गरिसकेपछि दुई प्यानल देखिएको छ, सहमति भन्ने थियो हिजो आज बिहानसम्म, तर सहमति हुन सकेन, दुई प्यानल बन्यो नि।
हजुर। अब हामी चाहन्छौँ नेकपा एमालेलाई चौतर्फी आक्रमण छ, घेराबन्दी छ, यस्तो बेलामा पार्टीको नेतृत्वले यो महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा अझै पनि स्थापित गराउनुपर्छ भन्ने हामीले आशा राखेका छौँ। अब यति हुँदाहुँदै पनि भएन भने नेकपा एमालेको एउटा पार्टीको लोकतान्त्रिक अभ्यास छ, लोकतान्त्रिकरणको अभ्यास छ। यो लोकतान्त्रिकरण अभ्यासमा जनवादीको उसमा तपाईँको निर्वाचन प्रक्रियाबाट भए पनि यो महाधिवेशन प्रतिनिधिले आफ्नो नेतृत्वलाई चयन गर्नेछ।
जस्तो जेनजी आन्दोलनपछि तपाईँहरू एक वर्ष अगाडि नै यो महाधिवेशन गरिसक्नुभयो, गर्दै हुनुहुन्छ, नेतृत्व 5 वर्षलाई चयन गर्दै हुनुहुन्छ। त्यो नेतृत्व चयन गर्दै गर्दाखेरि तपाईँहरूमा 5 वर्षलाई नेतृत्व छान्न गर्दाखेरि नेकपा एमाले एक ढिक्का छ भनेर तपाईँ सन्देश दिनलाई अगाडि गर्न खोज्नु भएको हो, तर यसो हेर्दाखेरि एक ढिक्का होइन, प्यानल बनाएर चुनावमा होमियो भन्ने छ नि।
हजुर, होइन, नेकपा एमाले भित्र यो महाधिवेशनमा, यो महाधिवेशन हो, महाधिवेशन भइसके पछाडि स्वाभाविक रूपमा एउटा लामो यात्रा अगाडि तय गरिसके पछाडि, आफूलाई योग्यतम साबित गरिसके पछाडि कि यो पार्टीको नेतृत्व जिम्मेवारी सम्हाल्छु लिन्छु भन्ने कुरालाई, त्यसलाई आन्तरिक प्रतिस्पर्धालाई त्यति धेरै रूपमा चुनौतीको रूपमा ठान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र यो महाधिवेशनले पार्टी नेतृत्व लोकतान्त्रिक विधिबाट, निर्वाचन विधिबाट पनि छान्न सक्छ। त्यो छानिसके पछाडि मलाई लाग्छ गरेको निर्णयलाई, महाधिवेशन फैसला गरेको निर्णयलाई पार्टीको सम्पूर्ण महाधिवेशन प्रतिनिधि उम्मेदवारले सहर्ष स्वीकार्नेछ भन्ने विश्वास लिन्छु।
पार्टी एक ढिक्का भएर अगाडि बढ्छ अब 11 महाधिवेशनपछि।
एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज बिहानसम्म सहमति हुन्छ, सहमति प्यानल स्यानल बन्दैन, प्यानल हुँदैन, हामी सहमतिको साथ अगाडि बढ्छौँ भन्ने थियो। अनि प्यानल बनाएर चुनावी प्रदेशमा होमिनु भएको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, यस्तो छ, यो एकदम यो महाधिवेशनको चाहिँ हामी एकदम माहौल तातिरहेको अवस्थामा छौँ। वास्तवमा यो नेकपा एमाले धेरै तपाईँको चाहिँ महासागर जस्तै ठुलो पार्टी हो। त्यसमा सबैको तपाईँको इच्छा आकाङ्क्षा भइ नै हाल्छ। त्यसो भन्दाखेरि सबैले आफ्नो चाहिँ पदमा आकाङ्क्षा इच्छा भइसकेपछि त्यो सहमति हुन सकिँदैन। त्यस कारणले गर्दा चाहिँ तपाईँको लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ तपाईँको चाहिँ अभ्यास गर्दै चुनावी प्रक्रियामा जानु स्वाभाविकै हो जस्तो मलाई लाग्छ।
यति बेला यहाँ पनि उम्मेदवार बन्नुभएको छ नेकपा एमालेमा, यहाँको अब आवश्यकता खड्किएको अहिले
हो, हजुर, हो। म चाहिँ अहिले नेकपा एमालेको बागमती प्रदेश भूगोल तर्फबाट अन्डर 40 को युवाको उम्मेदवार हुँ र यो पछिल्लो जुन यो परिस्थितिको कारणले गर्दा चाहिँ हरेक राजनीतिक दलमा चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको युवाहरूको चाहिँ उपस्थिति हुनुपर्छ भन्ने आम मान्छेहरूको चाहिँ मनोविज्ञान छ, चाहना पनि छ। त्यस कारणले गर्दा पार्टीले पनि यो अवसरलाई चाहिँ तपाईँको चाहिँ सदुपयोग गर्दै प्रयोग गर्दै युवाहरूको उपस्थितिलाई यसपालि चाहिँ महाधिवेशन प्रतिनिधि बनाएको छ। त्यस कारणले गर्दा त्यो अवसरलाई सदुपयोग गर्दै म यसपालि बागमती प्रदेशको चाहिँ अन्डर 40 को चाहिँ उम्मेदवारको हिसाबले मैले उम्मेदवार दर्ता गरेको छु।
यो 11औं महाधिवेशनले युवाहरूलाई धेरै स्थान दिएको छ अहिले पार्टीभित्र।
हो, पक्कै पनि अझै सोचेको भन्दा अझै अलिक कम भयो। हाम्रो चाहिँ आदरणीय नेता कम्युनिटीले अझै चाहिँ तपाईँको होइन सङ्ख्यात्मक हिसाबले 20% भनेको थियो, लगभग 10% आउँछ भन्ने पनि सुनेको थियो। त्यस कारणले गर्दा चाहिँ पहिलाभन्दा उपस्थितिको सङ्ख्या बढेको छ, तर सोचे जस्तो अझै पनि भएको छैन युवाको लागि।
जस्तो यहाँ आएका प्रतिनिधिहरूले तपाईँलाई भोट किन हाल्ने, के छ तपाईँको एजेन्डा?
होइन, अब भोट त चाहिँ तपाईँको हाल्नै पर्यो नि। युवाहरू अब अगाडि बढ्नुपर्ने हुन्छ। युवाहरूसँग इच्छा शक्ति चाहिँ जोस जागर हुन्छ, के आफ्नै देशमा तपाईँ के गरौँ भन्ने भावना हुन्छ होइन। विदेश जाने जति पनि युवा पङ्क्ति साथीहरूलाई चाहिँ यो देशमै तपाईँको रोकौँ, यो देशमै रोजगारको चाहिँ तपाईँको अवसरहरू दिलाउँ होइन। चाहिँ तपाईँको हिजोको चाहिँ तपाईँको चाहिँ हाम्रो अग्रज नेताहरूले चाहिँ यो चाहिँ व्यवस्था परिवर्तनलाई निकै महत्त्वपूर्ण भूमिका खेलेको छ र यो अवस्था परिवर्तनको लागि चाहिँ अब युवाहरूको चाहिँ आम भूमिका हुनुपर्छ भन्ने आम मान्छेहरूको मनोविज्ञान छ। त्यस कारणले गर्दा पार्टीमा युवाहरूको चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी चाहिँ उपस्थित हुनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यो 11औं राष्ट्रिय महाधिवेशन तपाईँहरूको चल्दै गर्दाखेरि आज मात्रै मनोनयन दर्ता भएको छ, दुई प्यानल त देखियो नेकपा एमाले भित्र बिहानसम्म चाहिँ सहमतिको प्रयास भन्ने थियो, सहमति हुन्छ भन्ने नै थियो। यो दुई प्यानल बनेर अहिले लडिरहेको छ, अब नेकपा एमाले कसरी अगाडि बढ्छ यो?
अब सबभन्दा पहिला तपाईँले भन्नुभयो जस्तै आम प्रतिनिधि विशेष गरी र एमालेलाई माया गर्ने जनसमुदायको चाहना सर्वसम्मत होस्, सहमतिमै नेतृत्व चयन होस् भन्ने चाहना थियो। तथापि लोकतन्त्रमा प्रजातान्त्रिक प्रक्रियाबाट जान्छु भन्दा आफ्नो अधिकारको कुरा हो। त्यस कारणले गर्दा यसलाई हामीले ठुलो रूपमा नलिकन मित्रवत प्रतिस्पर्धाबाट नेतृत्व चयन होस् भन्ने चाहना छ सबै प्रतिनिधिहरूको, त्यही अनुसार अगाडि बढ्छ।
जस्तो यहाँ लोकतान्त्रिक पद्धति अपनाउँदै गर्दाखेरि, स्वस्थ प्रतिस्पर्धा गर्दै गर्दाखेरि 9 र 10औं महाधिवेशनले तपाईँहरूलाई अलिकति क्षति पुर्याएको छ नि त,
अब मैले त यसभन्दा अगाडिको मिडियामा पनि मैले भनेको छु, त्यो दिन नआओस्। जस्तो 9 महाधिवेशन भयो, 10औंमा त हामी उपस्थित, म आफै विद्रोहमा गएको थिएँ, अहिले घर फर्क अभियान अन्तर्गत फर्किएको छु। म आफू पनि खुल्ला पुरुषमा उम्मेदवार भएको छु र तपाईँकै मिडिया मार्फत अब एउटा प्रयोग पनि गरिहालौँ, तपाईँकै मिडिया मार्फत सम्पूर्ण प्रतिनिधि साथीहरूलाई म कृष्ण कुमार श्रेष्ठ किसान खुल्ला केन्द्रीय सदस्य पदमा उम्मेदवार भएको छु। म आफूले पनि भोट मागेँ। सँगसँगै अहिलेको विषम परिस्थितिलाई फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, अझ पनि फिर्ता लिने समय छ। आदरणीय नेताहरूले विवेक पुर्याएर फिर्ता लिएर सर्वसम्मत नेतृत्व चयन होस् भन्ने चाहना छँदैछ। तर त्यो पुरा हुन सकेन भने अब प्रक्रियामा त गइ नै हाल्छ, भोलि भोटिङ सुरु भइ नै हाल्छ। त्यसमा चाहिँ नि म चाहिँ नि पुरानै नेतृत्व, यो बेलामा नेतृत्व परिवर्तन गर्न हुँदैन। केपी ओलीकै नेतृत्वमा अलि प्रष्टै तपाईँले सोध्नुभन्दा पहिले प्रष्ट मैले के भन्ने भन्दा अब यो पटक होइन कि केपी ओलीकै नेतृत्वको आवश्यकता छ, आम कार्यकर्ताको चाहना त्यही छ। त्यस कारणले आदरणीय फेरि मैले आदरणीय कमरेड ईश्वर पोखरेल उहाँ असक्षम छ भन्न खोजे होइन, मैले अहिलेको आवश्यकताको कुरा देशी विदेशी शक्तिहरूले आक्रमण गरिरहेको बेला कसरी नेकपा एमालेलाई कमजोर बनाउने भनेर प्रयास गरिरहेको बेलामा 70 साल जस्तै उभिएर अहिले नेकपा एमाले र देश बचाउनुपर्छ, संविधान बचाउनुपर्छ भनेर जुन दृढ सङ्कल्पका साथ लाग्नु भएको छ, उहाँलाई नै बुद्धि पुर्याएर आदरणीय नेताहरूले सर्वसम्मत बरु अरू अरू पद कता कता के के गर्नुपर्ने छ त्यसमा किसान सेठले सेक्रिफाइस गर्नुपर्ने छ भने पनि म पनि बरु केन्द्रीय सदस्य नलड्न पनि म तयार छु।
यति बेलाको आवश्यकताको कुरा गर्नुभयो।
तर सर्वसम्मत रूपमा अझ पनि रातभरि मौका छ, आदरणीय नेताहरूलाई त्यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो नेकपा एमाले 11औं महाधिवेशन गर्दै गर्दाखेरि हिजो बिहान अहिले बिहानसम्म पनि सहमति हुन्छ, सहमतिमा प्यानल बन्दैन भन्ने कुरा थियो। अहिले प्यानल बनेर चुनावी प्रवेशमा होमिएको छ नेकपा एमाले, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
तपाईँले चाहिँ नेकपा एमाले को 11औं महाधिवेशनमा मूलत नेतृत्व निर्माण गर्ने विषयमा यो महाधिवेशन केन्द्रित छ। नेकपा एमालेमा सयौं होइन हजारौं नेता रहेको पार्टी रहेको कारणले गर्दा महाधिवेशनका अवसरमा एक पदमा एकभन्दा बढी साथीहरूले उम्मेदवारी दिएको अवस्था छ। त्यसकारणले तपाईँले भने जस्तो यसलाई अहिले समूहगत रूपमा बुझ्ने कुरा भन्दा नेकपा एमालेमा आफ्नो इच्छा चाहना अनुसार आवश्यकताभन्दा बढी उम्मेदवार दिएर कार्यकर्ताले छनौट गर्ने प्रक्रियाका आधारबाट बुझ्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो 11औंमा आइपुग्दाखेरि तपाईँ 9 र 10मा पनि लोकतान्त्रिक पद्धति अपनाइएको थियो, त्यसमा एमाले अलिकति क्षति गर्यो नि त।
होइन, चुनाव चाहिँ के हो त भन्दाखेरि हाम्रो सामाजिक मान्यताका आधारबाट अगाडि बढ्दा कतिपय राम्रो कुराहरू गर्दा त्यसले कतिपय नकारात्मक कुराहरू पनि असर गर्छ। कतिपय मान्छेको बुझाइ र चेतना स्तर कमजोर रहँदा त्यसको परिणामलाई सहज ढङ्गले स्वीकार गर्न नसक्ने पनि पार्टीको एउटा पङ्क्ति रहँदा त्यसले केही न केही प्रभाव पार्ने कुरा हिजो पनि थियो र आज पनि पार्छ होला, त्यसलाई मैले अस्वीकार गर्न सक्दिनँ। तर नेकपा एमाले क्रमशः चाहिँ के भन्दाखेरि लोकतान्त्रिक अभ्यासका आधारबाट कार्यकर्ताबाट अनुमोदित भएर अगाडि बढ्ने प्रक्रियाबाट अगाडि बढिरहेको एउटा अवस्था छ। सय होइन हजारौँ नेता कार्यकर्ता नेतृत्व तहमा पुग्ने भए हुनाले चाहिएको भन्दा बढी उम्मेदवार दिने कुरालाई अन्यथा मान्नु हुँदैन र त्यसको छनौटको प्रक्रिया भनेको चाहिँ लोकतान्त्रिक विधिका आधारबाट टुङ्गो पुर्याउने आधारबाट 11औं महाधिवेशन पनि अगाडि बढिरहेको छ। तर यही बिचमा पनि सम्भव भएसम्म सहमतिका आधारबाट चाहिँ अगाडि बढ्ने मलाई लाग्छ प्रयास हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने हुन्छ र पार्टी नेतृत्वले र वा उम्मेदवारमा दरखास्त हाल्ने उम्मेदवार स्वयंले पनि सहमतिको वातावरण गराउने कुराको अभ्यास चलिरहेको छ। प्रतिस्पर्धा भए पनि थोरैका बीचमा प्रतिस्पर्धा हुने गरी जति साथीहरूले दरखास्त हाल्नुभएको छ ती सबै साथीहरूले दरखास्त हाल्दा हाल्दै पनि सल्लाह छलफलका आधारबाट अगाडि बढ्ने प्रक्रिया पनि जारी छ।
यसबाट 11 महाधिवेशनसम्म आइपुग्दाखेरि नेकपा एमाले पहिलो पटक कर्णाली प्रदेशबाट पदाधिकारीमा उम्मेदवार पाएको छ, यसलाई कसरी हेर्नु?
हो, तपाईँले भने जस्तै के हो त भन्दाखेरि यो भूगोल क्षेत्रका आधारबाट पदाधिकारी पाइहाल्नुपर्छ भन्ने कुरा त नीतिगत कुरा होइन, तर हामी जुन सङ्घीयताको ढाँचामा अगाडि बढिरहेको एउटा अवस्था, विकास र निर्माणको कुरा चाहिँ प्रमुख बनिरहेको एउटा अवस्थामा सबै तहका पार्टीहरूले संरचनागत नेतृत्वको विकास गर्ने कुरामा ध्यान दिनै पर्ने अवस्था रहन्छ।
कर्णालीले पहिलोपटक पायो नि।
तपाईँले भने जस्तै अहिले पहिलोचोटि कर्णाली प्रदेश बनिसकेपछि वा त्योभन्दा अगाडि पनि त्यो भूगोलको चाहिँ के हो त भन्दाखेरि केन्द्रीय तहको पदाधिकारीमा चाहिँ मैले उम्मेदवारी दिएको अवस्था छ। मलाई लाग्छ यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्ने एउटा अवस्था रहन्छ र त्यसले मलाई लाग्छ नेकपा एमाले त्यो ठाउँमा विकास गर्नका निम्ति यो उम्मेदवारी र पार्टीले लिएको निर्णयका आधारबाट सकारात्मक प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
जस्तो 11 महाधिवेशनसम्म कर्णाली प्रदेशमा अहिले पछिल्लो समय हेर्ने हो, नेकपा एमाले कसरी काम गरेको छ, नेकपा एमालेको उपस्थिति त्यहाँ कतिको छ?
हो, तपाईँले भने जस्तै म अहिले विगत 1.5 वर्षदेखि नेकपा एमालेको तर्फबाट कर्णाली प्रदेशको मुख्यमन्त्रीका हिसाबले जिम्मेवारी निर्वाह गरेको अवस्था छ। त्यसलाई तपाईँहरूले पनि तुलनात्मक रूपले अध्ययन गर्नुभएको होला भन्ने मलाई लाग्छ। तर मलाई लाग्छ सबै प्रदेशसँग तुलना गर्ने गरी पनि यदि अगाडि बढ्ने कुरा गर्दा सुशासनको मामिलामा होस्, योजना छनौटको मामिलामा होस्, संरचनागत सुधार गर्ने मामिलामा होस्, हामीले सकारात्मक प्रभाव पार्ने गरी नै कतिपय कामहरू गरेको एउटा अवस्था छ। त्यसको बारेमा अरूले पनि चर्चा गरेको एउटा अवस्था छ भन्ने मलाई लाग्छ।
त्यस्तो कर्णाली प्रदेशमा नेकपा एमालेको अहिले मुख्यमन्त्री बन्दै एमालेको मुख्यमन्त्री बन्दै गर्दाखेरि अरू प्रदेशमा पनि होला होइन, तर त्यसमा फरक देखिने गरी कसरी काम गरिरहनु भएको छ?
सबैभन्दा पहिला त चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ सङ्घीयदेखि चाहिँ तल पनि योजना छनौटको कुनै थिति विधि रहिरहेको अवस्था छैन। हाम्रो 7वटा प्रदेश र सङ्घीय संरचनाका हिसाबले हेर्ने हो भने हामीले योजना छनौटको प्रोजेक्ट बैंक बनाएर विगत एक वर्षदेखि सुरुवात गरेको एउटा अवस्था छ। अरूले प्रारम्भको तहमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। हामीले 15 लाखभन्दा तलका साना मसिना योजनाहरू नगर्ने गरी हामी चाहिँ प्रदेशले त्योभन्दा माथिका योजनाहरू सम्पन्न गर्ने गरी अगाडि बढेको एउटा अवस्था छ। त्यो अरू प्रदेशमा तपाईँले त्यस्तो पाउनुहुन्न। अर्को चाहिँ हामीले हाम्रो बजेटलाई सन्तुलित रूपले अगाडि बढाउने कुरा गर्दा कुनै पनि निर्माण व्यवसायीले समयमा काम गर्नुभयो भने उहाँहरूलाई कुनै पनि भुक्तानीको समस्या नपर्ने गरी हामीले बजेटको व्यवस्थापन गरेका छौँ, जसको कारणले गर्दाखेरि कतिपय हाम्रा विगतका समस्याग्रस्त योजनाहरू पनि समयमा सम्पन्न गर्ने गरी कतिपय निर्माण व्यवसायहरूले काम गर्नुभएको एउटा अवस्था छ। त्यो पनि मलाई लाग्छ पृथक हो। अर्को चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि आजको संरचनागत सुधारहरू गरेका छौँ, जस्तो हामीले मन्त्रालयको सङ्ख्या घटाएको अवस्था छ। क्रमिक रूपले अरू पनि संस्थागत संरचनाहरू घटाउने गरी अगाडि बढेको एउटा अवस्था छ, किनकि हाम्रो आन्तरिक आम्दानी कमजोर छ। हामी सङ्घीय अनुदानमा आश्रित हुनुपर्ने प्रदेशका रूपमा रहिआएको एउटा अवस्था छ। त्यसलाई हामी सकारात्मक ढङ्गले प्रयोग गरौँ भन्ने कुराका आधारबाट हामी अगाडि बढेका छौँ। मलाई लाग्छ अरू पनि कुराहरू तपाईँले खोज्दा पाउन सक्नुहुन्छ। यी मूलभूत कुराका आधारबाट मलाई लाग्छ आम रूपमा जनताको सकारात्मक प्रतिक्रिया मैले पाइरहेको छु।
जस्तो पछिल्लो समय हेर्ने हो भने बजारमा केही व्यक्तिहरूले, केही मानिस, केही जमातहरूले सङ्घीयता छैन, सङ्घीयता हुँदैन, प्रदेश खारेज गरिनुपर्छ भन्ने माग उठ्दै गर्दाखेरि तपाईँहरूले प्रदेश अनिवार्य छ भन्ने कुरामा काम गरिरहनु भएको छ।
अनि तपाईँले चाहिँ भने जस्तो के हो त भन्दाखेरि विगतमा चाहिँ अब मैले कुनै व्यक्ति, कुनै पार्टी विशेष र व्यक्ति विशेषलाई जिम्मेवारी दिन सक्दिनँ कि हामी कहाँ चाहिँ के भन्दाखेरि सत्ता केन्द्रित राजनीति हामीले हिजो गऱ्यौँ, जसका कारणले चाहिँ विकास र निर्माणको जुन गतिका साथ तिनै तहको सरकारले जे काम गर्नु पर्थ्यो त्यसमा आफ्नो रूपमा वितृष्णा रहिआएको अवस्था छ। अब केन्द्र जस्तोसुकै नकारात्मक भए पनि रहिरहने भयो, जस्तोसुकै कार्य सम्पादन नभए पनि स्थानीय तह रहिरहने भयो। नयाँ संरचना भए हुनाले त्यसप्रति मान्छेले प्रश्न उठाएको, कतिपयले त्यसका बारेमा नकारात्मक धारणा गरेको अवस्था छ। मलाई लाग्छ त्यसो भन्दा हाम्रा कार्य सम्पादनलाई सच्याएर जाने हो भने मलाई लाग्छ त्यसको आवश्यकता, त्यसको महत्त्व जनतालाई बुझाउनु पर्ने अवस्था रहन्छ। तर त्यसको मूलभूत जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि जसले हामीले जिम्मेवारी पाइरहेछौँ जनतामा सकारात्मक प्रभाव पर्ने गरी सरकारको कार्य सम्पादन गर्ने कुरा गरियो भने मलाई लाग्छ प्रदेशको समर्थकहरू पाउन सकिन्छ, पाइरहेको छु मैले।
जस्तो कर्णाली प्रदेशका आम नागरिकले यो मेरो सरकार हो भन्ने वातावरण बन्दैछ।
बन्दैछ, किनकि मैले चाहिँ के हो त भन्दाखेरि योजना छनौटमा विगतको तरिकालाई सच्याएको अवस्था छ, पारदर्शी गरेको अवस्था छ, सुशासन गरेको एउटा अवस्था छ। तर अब आम रूपको नकारात्मक प्रभावले कर्णालीलाई पनि छोएको अवस्था छ। तर स्वयं 1.5 वर्षको अवस्थामा प्रदेश सरकारले यो चाहिँ गलत काम गर्यो भनेर भन्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ, भनेको पनि मलाई थाहा छैन।
हस्, धन्यवाद।
धन्यवाद।
यो 11औं महाधिवेशनमा आइपुग्दाखेरि हिजोसम्म हामी बिहानसम्म सहमति प्रयास गरिरहेका थियौँ, सहमति खोजिरहेका थियौँ। अहिले नेकपा एमाले दुई प्यानलमा चुनावमा होमिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
नेकपा एमालेमा धेरै नेता कार्यकर्ताहरू रहेकोले गर्दाखेरि व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ र नेकपा एमाले लोकतान्त्रिक पार्टी भएकोले गर्दा लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ हामी डराउँदैनौँ अनि स्वस्थ प्रतिस्पर्धा गरेर लोकतान्त्रिक प्रक्रिया मार्फत नै आफ्नो नेतृत्व चयन हुनु अस्वाभाविक होइन। अहिले पनि समय टर्या छैन, सकेसम्म प्रयास हुने अझै पनि समय छ, तर पनि चाहिँ सर्वसहमति भएन। यसको मतलब चाहिँ नेता छान्ने जुन विभिन्न पदमा छ त्यो चाहिँ ठिक भएन भन्ने चाहिँ बुझ्नु हुँदैन। स्वस्थ प्रतिस्पर्धाको हिसाबले चाहिँ जानु उपयुक्तै हुन्छ।
स्वस्थ प्रतिस्पर्धा खोज्यौँ भने हामीले 9 र 10लाई हेऱ्यौँ भने त्यहाँ तपाईँहरूलाई त्यो पार्टीलाई अलिकति क्षति गरेको छ नि।
अब नेकपा एमाले धुलो टकटकाउँदै उठ्दै आएको छ हरेक समस्याहरूसँग जोडिएर। त्यसकारणले अगाडि बढ्ने सन्दर्भमा चाहिँ काम गर्दै जाँदाखेरि केही अप्ठ्यारो केही सजिलो त हुने स्वाभाविकै हो।
जस्तो जेनजी आन्दोलनपछि तपाईँहरू एक ढिक्का छ, नेकपा एमाले सुदृढ छ भनेर यो महाधिवेशन गर्नुभएको हो, यसले केही असर गर्छ?
अब नेकपा एमालेलाई बलियो बनाउने सन्दर्भमा, परिष्कृत बनाउने सन्दर्भमा, नेतृत्वको विकास गर्ने सन्दर्भमा महाधिवेशन नै थलो हो नि त। 5 वर्षको निम्ति राष्ट्रिय महाधिवेशन गर्ने कुरा यसपटक नेकपा एमाले अग्रिम रूपमा नै महाधिवेशन झनै एक वर्ष अगाडि नै गर्दैछ कि नेकपा एमालेलाई अझै सशक्त बनाउनकै लागि नै हो।
उम्मेदवार
अहिले नेकपा एमालेको 11औं महाधिवेशनमा म सचिव पदको उम्मेदवार रहेको कुरा जानकारी गराउन चाहन्छु।
एउटा उम्मेदवारी दिँदै गर्दाखेरि अब यहाँ सचिव हुनुभयो र त्यो सचिव यदि भयो भने नेकपा एमालेलाई थप सुदृढ बनाएर कसरी अगाडि बढाउनुहुन्छ, एजेन्डा के छन् यहाँका?
अब नेकपा एमालेको विधान छ, नीति छ, कार्यक्रम छ हैन, त्यसलाई चाहिँ बोकेर हामी चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो गन्तव्य छ। त्यो दिशामा चाहिँ हिँड्ने नै साझा सङ्कल्प हो नि, त्यसमा मेरो विशिष्ट आफ्नो व्यक्तिगत योगदान पनि हुनेछ।
हस्, धन्यवाद।
हस्त।
यहाँको नाम भन्नुहोस् न।
मेरो नाम शशिराम विश्वकर्मा, घर चाहिँ दैलेख।
जस्तो यहाँ अहिले यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा आइपुग्नु भएको छ, यहाँहरू अब चुनावमा उभिनु भएको छ, यहाँले 5 वर्षको लागि अब नयाँ नेतृत्व चयन गर्दै हुनुहुन्छ। नेतृत्व कस्तो नेकपा एमालेलाई कसरी बनाउने, नेकपा एमालेलाई कसरी सुदृढ बनाउने, अगाडि बढाउने भन्ने कुरा छान्नुहुन्छ होला, कस्तो नेतृत्व चयन गर्दै हुनुहुन्छ यहाँहरू?
हामीले अहिले नेकपा एमालेको 11औं महाधिवेशनदेखि सक्षम सबल, जसरी अहिले देशमा विकराल परिस्थिति छ र चौतर्फी नेकपा एमाले पार्टीभित्र घेराबन्दी छ, यसले चाहिँ अन्य शक्तिहरूले नेकपा एमाले कमजोर भयो भन्ने छ। हाम्रो तयारीमा जहाँ बढी फल फलेको हुन्छ त्यहीँ झट्टारो हान्ने हुन्छ। यो चाहिँ नेकपा एमालेको नीति, सिद्धान्त, कार्यक्रम र नेकपा एमालेका विचारहरू जनप्रिय भएको कारणले सबै शक्तिहरूले, देशी विदेशी शक्तिहरूले, नेपालमा रहेका अन्य शक्तिहरूले पनि यसलाई चाहिँ बढी केन्द्रबिन्दु मानेर झट्टारो हानिरहेको अवस्थामा यसलाई चाहिँ परास्त गर्नका लागि नेकपा एमाले नेपाली जनताको जनजीविकाको पक्षमा काम गर्ने र जनताको प्रिय पार्टीको रूपमा अझ सशक्त स्थापित हुनका लागि, जनताको मन मुटुमा पस्नको लागि यो 11औं महाधिवेशनले सक्षम र सबल नेतृत्व चयन गर्ने उद्देश्य राखेको छ।
जस्तो नेतृत्व पनि दुईजनाको नाम आएको छ, अब वर्तमान अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलको नाम पनि छ। यहाँले अहिले धेरै जसोको केपी शर्मा ओलीलाई नै दिनुपर्छ, अहिले चौतर्फी घेराबन्दी गरेको छ, पार्टीमाथि आक्रमण भएको छ, उहाँलाई नै नेतृत्व दिनुपर्छ भन्ने छ नि, यहाँलाई कसरी हेर्नुपर्छ यसलाई?
यो दुईवटा पार्टीभित्रको लोकतान्त्रिक विधिको प्रक्रियालाई मान्नपर्छ। हामी गणतन्त्रवादीहरू अनि हामी चाहिँ प्रतिस्पर्धा गर्न चाहनेहरू, लोकतन्त्रको अभ्यास गर्न चाहनेहरू दुईटा नेताहरू बीचको उहाँको विचारको प्रतिस्पर्धा गर्न पाउने अधिकार छ र यसमध्येमा चाहिँ अहिले देशी विदेशी शक्तिहरूले सबैले नेकपा एमालेका वर्तमान अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीले गरेका रचनात्मक काम र राष्ट्रियताको पक्षमा गरेका कामहरू, जनताको जनजीविकाको पक्षमा गरेका कामहरू, विकास निर्माणका कामहरू, यी सबै कामहरू देख्दा चाहिँ कसरी चाहिँ केपी ओली व्यक्तिलाई परास्त गरियो भने नेकपा एमाले कमजोर हुन्छ भन्ने सबै शक्तिहरूले त्योसँग हिट गरिरहेको हुनाले आम अधिकांश चाहिँ हजुरको आउने प्रतिनिधिहरूले अब फेरि पनि एकचोटि चाहिँ केपी ओलीको सङ्कल्प छ समृद्ध नेपाल सुखी नेपाली जनताको चाहिँ अब एउटा चाहिँ आशा र एउटा कार्यक्रम नीति कार्यक्रमहरू छ, त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा र जनताको बिचमा लिनका लागि एकचोटि चाहिँ केपी ओलीको नेतृत्वको विषयमा चाहिँ धेरै चाहिँ आवाज आएको छ र यसलाई चाहिँ सार्थकता हुन्छ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद।
हस्, तपाईहरुलाई पनि धन्यवाद छ।
आज बिहानसम्म अहिलेसम्म भन्ने पनि नेकपा एमालेभित्र 11औं महाधिवेशनमा आइपुग्दाखेरि तपाईँहरू सहमति भनिरहनु भएको छ, सहमति प्रयास खोजिरहनु भएको छ, नेतृत्व पनि खोजिरहेको होला र सहमति गर्दै गर्दाखेरि तपाईँहरू मनोनयन दर्तामा त उम्मेदवार दिने बेला अलिक प्यानल वाइज दिइयो नि, यसलाई कसरी हेर्नुभएको छ?
मैले सर्वप्रथम के भन्न चाहन्छु भने अहिले नेकपा एमालेको ११औं महाधिवेशन सम्पन्न हुँदैछ शानदार ढङ्गले। यस्तो परिस्थितिमा जुन महाधिवेशन सम्पन्न हुँदैछ यसमा नेतृत्वको चयन सम्बन्धमा यो एउटा जनवादी प्रक्रिया हो। यसमा कोही प्रतिनिधिहरू चुनिन पाउँछ, चुन्न पाउँछ र एउटा सबल नेतृत्व निर्माण गर्ने बेलामा हामी उभिएका छौँ। त्यसकारणले हामीले बुद्धि पुर्याएर, विवेक पुर्याएर यो पार्टीलाई वैचारिक ढङ्गले, राजनीतिक ढङ्गले, सङ्गठनात्मक ढङ्गले, नेतृत्वको ढङ्गले पनि सही किसिमको नेतृत्व चयन होस् भन्ने कुरामै सबै देशभरिका प्रतिनिधिहरूको, विदेशमा भएका प्रतिनिधिहरू सबैको चाहिँ दिलो ज्यानले सहयोग चाहिँ हुनेछ भन्ने हामीलाई आशा र विश्वास छ। मेरो नाम लीलाबहादुर थापा मगर हो। म हाल पोलिट ब्युरो सदस्यमा छु र अहिले मैले सबै पार्टी एकता बलियो होस्, सबल बनोस् भन्ने ढङ्गले मैले उम्मेदवारी के दिएको छु भन्दा मैले चाहिँ अहिले केन्द्रीय सदस्यमा आदिवासी जनजातिको तर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको छु। त्यसकारणले म आम मतदाताहरूलाई पनि के भन्न चाहन्छु भने यो पार्टीलाई वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा बलियो बनाउनको लागि हामी सशक्त ढङ्गले, मिलिटेन्ट अनुशासित ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, पार्टीलाई एक दिक्का बनाउनुपर्छ। यो स्वस्थ मैत्रीपूर्ण प्रतिस्पर्धामा कसैसँग पनि आग्रह र पूर्वाग्रह राख्न हुँदैन र हामी सबल मान्छेहरू नै यसमा नेतृत्वमा आउन सक्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ कहाँदेखि हुनुहुन्छ, नाम सर भन्नु?
म अफिलाल ओखेडा, म पार्टी अहिलेको पनि दशौं महाधिवेशनको केन्द्रीय सदस्य हो। मेरो घर बझाङ जिल्ला सुदूरपश्चिम प्रदेश हो। अहिले मेरो दलित खुल्लामा उम्मेदवारी रहेको छ।
जस्तो नेकपा एमालेमा 11औं महाधिवेशनमा आइपुग्दाखेरि सहमतिको प्रयास बिहानसम्म खोजिँदै थियो, सहमति हुन्छ भन्ने थियो, अहिले दुई धारमा देखिएको छ, त्यो प्यानल बनाएर चुनावमा जाँदैछ नेकपा एमाले, यसलाई कसरी हेर्नुभएको छ?
हैन, जनताको बहुदलीय जनवादले श्रेष्ठता हासिल गर्ने विषयवस्तु प्रमुख बनाएको छँदैछ। अब महाधिवेशनमा उम्मेद्वारहरूले आकांक्षा राख्नु, पदीय जिम्मेवारी निर्वाहका लागि अगाडि बढ्नु स्वाभाविक हो। तर अत्यधिक प्रयास सहमतिको गर्दा गर्दै पनि नभएपछि त्यस्तो उम्मेद्वारहरूको एउटा आफ्नो लिगेसी मिल्ने टाइपको केही नामहरू उम्मेद्वारको बाहिर ल्याएको छ। त्यसमा प्रतिनिधिहरूले अब्बलभन्दा अब्बल, श्रेष्ठताभन्दा श्रेष्ठता, राम्रोभन्दा राम्रो व्यक्ति चयन गरेर पठाउनेछन् भन्ने हामी विश्वस्त छौँ।
जस्तो तपाईँहरूलाई भन्दै गर्दाखेरि अहिले नेकपा एमाले धेरै कार्यकर्ताले भन्दै गर्दाखेरि नेकपा एमाले भित्र चौतर्फी घेराबन्दी छ, नेतृत्वमाथि प्रहार भएको छ, यति बेला पुरानै नेतृत्व दोहोऱ्याउनुपर्छ भन्ने पनि छन् नि।
स्वाभाविक रूपमा नेकपा एमाले पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टी विकसित हुँदै जनताको बहुदलीय जनवाद जस्तो नवीन विचार मदन भण्डारीले दिएपछि एमाले यो देशको लोकप्रिय पार्टी, जनप्रेमी पार्टी, गौरवशाली पार्टी, यो देशको निकास र विकासको पार्टी बन्यो। त्यस पश्चात लामो समयसम्म हामी नेकपा एमाले नेपाली भूराजनीतिमा दोस्रो पार्टीको रूपमा रह्यो, नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा रह्यो। त जब केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो त्यसपछि नेकपा एमाले पहिलो पार्टी मात्र स्थापित भएन कि यो मुलुकमा भएको समस्या चाहे शान्ति प्रक्रियामा ल्याउने कुरा होस्, चाहे संविधान निर्माण गर्ने कुरा होस्, चाहे राष्ट्र राष्ट्रियताको कुरा होस्, चाहे जनजीविकाको कुरा होस्, चाहे यो मुलुकलाई आधुनिक नेपालतिर अगाडि बढाउँदै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना अगाडि बढाउने विषयवस्तु रह्यो केपी शर्मा ओलीको नेतृत्वमा।
त्यसैको परिणाम अहिले कतिपय चाहिँ साम्राज्यवादी र विस्तारवादीहरूको निशानामा नेकपा एमाले परेको छ। त्यो साम्राज्यवादीहरूले नेपाललाई प्रयोग गर्न चाहन्छन् र तपाईँको कम्युनिस्ट विरोधी शक्तिहरू अगाडि बढिरहेको एउटा परिस्थिति हो। अर्को विस्तारवादी व्यापारीकरण शक्तिले पनि नेपाललाई घेराबन्दी गर्न चाहन्छ। तर नेपालमा शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार अहिलेसम्म पनि रहिरहेको छ। यो मात्रात्मक कमजोर गरेको पनि हामीले नै हो, नेकपा एमाले नै हो। यसलाई गुणात्मक रूपान्तरण गर्नका लागि नेकपा एमाले छ भन्ने कुरा त तपाईँको चाहे दशौं महाधिवेशन होस् चाहे 11औं महाधिवेशनको उपस्थिति, ती महाधिवेशनमा आउने अन्य पार्टीका नेताहरूले पनि यो नेकपा एमालेलाई घेराबन्दी गर्नु कारण भनेको केपी शर्मा ओलीले राष्ट्र राष्ट्रियताको बारेमा सबैभन्दा अडान लिने चट्टानी अडानको परिणाम अहिले आक्रमण छ। त्यो राम्रो विषयवस्तु होइन। यसको लागि फेरि पनि अगाडि बढ्नका निमित्त सुझाव सल्लाह आएको छ, हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद। यसमा आइपुग्दाखेरि तपाईँहरू बिहानसम्म त सहमति भन्ने हुनुहुन्थ्यो, सहमति प्रयास खोजिरहनु भएको छ, अझै पनि खोजिरहनु भएको होला।
हो, एकदमै एकदम।
दुई प्यानल गरेर अहिले चुनावमा प्रतिस्पर्धा होमिन लागेको देखिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर, अब नेकपा एमालेको महाधिवेशन यो चाहिँ दुईटा जहिले पनि हुन्छन्, किनभने लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा सबै पहिलो सर्वसम्मतिको प्रयास हुन्छ, सर्वसम्मतिको प्रयास नभएदेखि लोकतान्त्रिक विधि हुन्छ। त्यसकारण यसलाई अस्वाभाविक मान्ने होइनन्। सिङ्गो कार्यकर्ताहरूको जसको मन मुटुमा जितेको छ, जो पार्टीको निम्ति एउटा चाहिँ आवश्यकता छ, जसको निम्ति यो आज चाहिँ देश र जनताको निम्ति काम गर्ने भन्ने युवाहरू छ, उसैलाई रोज्नुहुन्छ प्रतिनिधिहरूले भन्ने कुरा मैले बुझेको छु।
त्यस लोकतान्त्रिक पद्धति खोज्दै गर्दाखेरि तपाईँहरू लोकतान्त्रिक पद्धति खोज्दै हुनुहुन्छ। 11, 9 र तपाईँको दशौँ महाधिवेशन लोकतन्त्र पद्धतिमा गएको हो नि, त्यति बेला चुनावी प्रक्रिया उहाँहरूले चुनावी नतिजालाई स्वीकार्न सक्नु भएन, केही व्यक्तिहरूले नेकपा एमाले अलिक घाटा बनेको चाहिँ बाहिर जाँदाखेरि।
हजुर, होइन, उहाँहरू पनि लामो समय पार्टीमा योगदान गरेका इतिहास बोकेका नेतृत्वहरू हुनुहुन्थ्यो। अब पार्टी छोडेर जानु हुँदैन थियो। हामीले उहाँहरू पार्टी छोडेर जाँदाखेरि एकदम दुःख लाग्यो, त्यसले पार्टीलाई क्षति पनि पुर्यायो। अब हामीले चाहिँ फेरि पनि त्यस्तो नहोस् भन्ने कुराको हामी अनुरोध गर्न चाहन्छौँ। त्यसकारण चाहिँ यो पार्टी ठुलो पार्टी हो, यो ठुलो पार्टीलाई चाहिँ ठुलो बनाउने भन्ने हाम्रो एउटा स्ट्राटेजी प्लानिङ छ। चुनावमा हार जित त भइ नै हाल्छन्, तर त्यसमा अत्तिनु हुँदैन भन्ने कुरा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नाम भन्नुहोस्।
11 सुनवार ओखलढुङ्गा, म केन्द्रीय कमिटी सदस्य उम्मेदवार छु।
अहिले उम्मेदवार हुनुहुन्छ।
खोलातर्फको म उम्मेदवार हो।
जस्तो नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन गर्दाखेरि बिहानसम्म अहिले आजसम्म भनौँ अझ पनि सहमतिको प्रयास हुँदैछ भन्ने छ, सहमति खोजिँदैछ। सहमतिको प्रयास अनुसार अगाडि बढ्दै गर्दाखेरि दुई प्यानल अहिले मनोनयन दर्ता गरिसकेको अवस्था छ, यसलाई कसरी लिनुभएको छ?
पहिलो कुरा त नेकपा एमालेको आम कार्यकर्ताहरूको चाहना अहिलेको चुनौतीपूर्ण परिस्थितिमा यो ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ, यसमा सर्वसम्मत होस् भन्ने आम चाहना छ, देशभक्त नेपालीहरूको चाहना छ, वामपन्थी विचार राख्नेहरूको चाहना छ र स्वाभाविक रूपमा यो देशलाई प्रगतितर्फ, स्थायित्वतर्फ र समृद्धितर्फ लैजान चाहने हर देशभक्त नेपालीहरू र प्रगतिशील विचारधारा राख्नेहरू सबैको चाहना हो र त्यस अनुरूप नै धेरै प्रयत्नहरू भइरहेका छन्। सर्वसम्मत होस्, ऐतिहासिक होस्, भावनात्मक एकता कायम गरेर यो महाधिवेशन सम्पन्न होस् भन्ने भावनालाई म उच्च सम्मान गर्न चाहन्छु र नेतृत्व तहबाट पनि स्वयं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पनि हिजो आफ्ना मन्तव्य राख्ने क्रममा त्यो कुरा भन्नुभएको छ र अहिलेको सन्दर्भमा त्यो नै वास्तवमा चाहिँ सबैको लागि खुसीको विषय हुन्छ। तर अब नेकपा एमालेको विगतलाई हेर्ने हो भने पाँचौं राष्ट्रिय महाधिवेशनमा कष्टसाध्य प्रयत्नबाट सर्वसम्मत भयो, त्यसपछि लगातार लगातार निर्वाचन मार्फतै चाहिँ नेतृत्व चयन भइरहेको दृष्टान्त तपाईँहरू सबैलाई थाहा छ। त्यसो भएकोले सकेसम्म सर्वसम्मत, नसके स्वस्थ प्रतिस्पर्धा नेकपा एमालेको जनताको बहुदलीय जनवादको एउटा चाहिँ नीतिगत एउटा चाहिँ पाटो छ। त्यही पाटोको त्यही आलोकमा रहेर चाहिँ स्वस्थ प्रतिस्पर्धा हुँदा पनि अन्यथा मान्नु हुँदैन भन्ने म ठान्दछु। अधिकतम प्रतिनिधि साथीहरूले चाहेको नेतृत्व छनौट स्वस्थ प्रतिस्पर्धाबाट हुँदाखेरि त्यो बढ्ता लोकतान्त्रिक हुन्छ भन्ने म ठान्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धेरै धन्यवाद।
11औं राष्ट्रिय महाधिवेशनमा आज तपाईँहरू मनोनयन दर्ता भइसकेको छ, अब प्यानल पनि बनाएर चुनावमा होमिँदै हुनुहुन्छ। चुनावमा होमिँदै गर्दाखेरि तपाईँहरूले सर्वसहमतको प्रयास पनि गर्नुभएको छ, फेरि अन्तिम नामले प्रकाशन नभएको अवस्था पनि छ नि, यसलाई अब सर्वसम्मत गर्न सकिन्छ, अझ प्रयास चलिरहेको छ?
नेकपा एमालेलाई चारैतर्फबाट घेराबन्दी गरेको परिस्थितिमा अहिले नेकपा एमाले
संविधानको पक्षमा, लोकतन्त्र र विधिको पक्षमा जुन एउटा उज्यालो र आशाको किरण ल्याइरहेको छ, यस्तो परिस्थितिमा हाम्रो महाधिवेशन भएको सन्दर्भमा अहिले यो विभाजन वा चुनाव कुनै पनि नेकपा एमालेका कार्यकर्ताले चाहेका छैनन्। हामीलाई विश्वास छ कि नेकपा एमालेको नेतृत्व आजको रात पुरा टाइम छ, त्यो रातभरि छलफल गरेर एउटा सहमतिको सबैलाई खुसी हुने विन विन सिस्टमबाट एउटा चाहिँ नेतृत्वको चयन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
किन भन्दाखेरि तपाईँहरू एक वर्ष अगाडि नै महाधिवेशन गर्नुभयो, जेनजी आन्दोलनपछि तपाईँहरू एक ढिक्का छ, नेकपा एमाले पार्टीहरू एक छन्, बाहिर भाष्य अहिले दलहरू पुराना दलहरू काम छैन भन्ने भाष्य बनाइएको छ। यसलाई चिर्नलाई पनि तपाईँहरू यो अधिवेशन गर्नुभएको छ। यो अधिवेशनले यसरी टुटफुट तपाईँहरू विभाजन भएर पार्टी पङ्क्तिमा लाग्नुभयो, विभाजन भएर चुनावमा जानुभयो भने पनि पछि आउने नेतृत्वले पार्टीलाई एक बनाएर अगाडि बढाउन सक्छ,
होइन, त्यो त निश्चित रूपमा हाम्रो उद्घाटन सत्रमा लाखौँ लाख जनता आएर नेकपा एमालेको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा जनता छन् है, जनता जागिसकेका छन् भन्ने सन्देश हामीले दिइसकेका छौँ। अहिले हामीले सर्वसम्मत नेतृत्व चयन गरेर लान सक्यौँ भने त्यो सन्देश अझ पोजिटिभ भाइब्सको रूपमा जान्छ।
झन् पोजिटिभ हुन्छ।
म यस तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु कि सबै नेतृत्व बसेर छलफल रातभरि गर्नुहोस्, भोलि एउटा सर्वसम्मतिबाट नयाँ नेतृत्वको तर्जुमा गर्न सफलता मिलोस्, यही शुभकामना पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
11औं राष्ट्रिय महाधिवेशनमा तपाईँहरू मनोनयन पनि दर्ता भइसक्नु भएको छ, अब दुई प्यानल पनि देखिएको छ, सर्वसम्मतको प्रयास पनि भइरहेको भन्ने सुनिन्छ र यसलाई कसरी हेर्नुभएको छ यहाँले?
होइन, अब स्वाभाविक ढङ्गले सर्वसम्मतको निम्ति कोसिस हुन्छ पहिला, होइन? सर्वसम्मत नभइसके पछाडि त त्यसको अर्को त विधि, अर्को प्रक्रिया भनेको निर्वाचनबाटै टुङ्ग्याउने हो। त्यसैले अब सर्वसम्मत अझै पनि कोसिस होला, भएन भने भोलि मतदान प्रक्रिया अगाडि बढ्छ, मतदानले एउटा फैसला गर्छ, त्यसरी केन्द्रीय कमिटी निर्वाचित हुन्छ।
यहाँका पदाधिकारीहरूले धेरै पहिलादेखि नै पुस्तान्तरण हस्तान्तरण र कुरा गरिरहनु भएको थियो। अहिले यो समस्या हुन नसकेपछि अहिले चुनावी प्रतिस्पर्धामा देखिएको दुई प्यानल,
पहिलो त यो पुस्तान्तरण हस्तान्तरण भन्दाखेरि पनि कस्तो भने अहिले हस्तान्तरण भएको छ कि छैन भन्दाखेरि धेरै नयाँ अनुहारहरू पनि आउँदै हुनुहुन्छ, धेरै नयाँ अनुहारहरूले पनि केन्द्रीय कमिटीका विभिन्न पदहरूमा पुरानाहरू जाने र नयाँहरू आउने, त्यो पनि एक खालको हस्तान्तरण हो। तपाईँले हस्तान्तरण पुस्तान्तरण भन्नुभएको प्रमुख पदमै भन्नुभएको हो भने प्रमुख पद चाहिँ के हुन्छ भने त्यो आवश्यकताले निर्धारण गर्ने हो, होइन? अब समयले परिस्थितिले कसलाई मागिराखेको छ त्यसले निर्धारण गर्ने हो। अब अरू जिम्मेवारीहरूमा त हाम्रो व्यापक हेरफेर पनि त हुँदैछ, किनभने जम्मै पुराना केन्द्रीय कमिटीका सदस्यहरू यथावत रहँदै हुनुहुन्न, कतिपय पुराना पनि हुनुहुन्छ र कतिपय नयाँ आउने। अझ हाम्रो यसपटक चाहिँ धेरै युवा साथीहरूलाई पनि समेट्ने खालको स्थिति छ, कोटा नै छुट्याएर चाहिँ युवाहरू निर्वाचित हुँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो अहिले एकदमै व्यापक नयाँ ढङ्गले गएको नयाँ खालका केन्द्रीय सदस्यहरू पनि धेरै सङ्ख्यामा आउने खालको स्थिति छ। त्यसैले यसलाई चाहिँ पुस्तान्तरण भनेर बुझ्न त सकिने भयो नि त।
यो 11औं महाधिवेशनमा आइपुग्दाखेरि तपाईँहरू एक वर्ष अगाडि नै यो महाधिवेशन गर्नुभयो, एक वर्ष तपाईँको अवधि बाँकी हुँदाखेरि पनि जेनजी आन्दोलनपछि नेकपा एमाले एक ढिक्का छ, नेकपा एमाले थप सुदृढ बनेर अगाडि बढ्छ भनेर देखाउन खोज्दै गर्दाखेरि तपाईँहरू धेरै व्यक्तिहरूले भन्नुभएको छ कि हाम्रो पार्टीमाथि आक्रमण भयो, हाम्रो नेतामाथि, हाम्रा अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मामाथि पनि चौतर्फी आक्रमण भएको बेलामा अहिले पार्टी एक ढिक्का बनेर अगाडि बढ्नुपर्ने हो, तर यो प्यानल देखियो राम्रो भएन भन्ने हुनुहुन्छ नि।
होइन, अब कस्तो भने पार्टी एक ढिक्का भनेको यो प्यानल भनेको प्रतिस्पर्धाका निम्ति हो, किनभने उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ जित्न सबैलाई मन लाग्छ, जित्न मन लाग्दै गर्दाखेरि चाहिँ एउटा टिम निर्माण गरेर पनि प्रतिस्पर्धा हुने अब जो जुनसुकै पार्टीमा पनि हुन्छ, हाम्रो पार्टीमा विगतदेखि पनि नभएको भन्ने होइन, टिमै निर्माण गरेर प्रतिस्पर्धा हुने खालको स्थिति हुन्छ। यसलाई टिम निर्माण गरेर प्रतिस्पर्धा हुँदै गर्दा जो जो साथीहरू चाहिँ निर्वाचित हुनुहुन्छ, निर्वाचित हुने साथीहरूले केन्द्रीय कमिटी हाँक्नुहुन्छ, जो साथीहरू निर्वाचित हुनुहुन्न उहाँहरूलाई समेत पनि समेटेर लैजाने खालका भोलिका दिनमा विभिन्न जिम्मेवारीहरूमा समेटेर लैजाने खालको स्थिति हुन्छ। पार्टीमा आन्दोलनमा कोही चाहिँ आफ्नै पार्टीभित्र कसैको मत पुगेन र भनौँ न पराजित हुने खालको स्थिति भयो भने पनि पार्टी छोड्ने, आन्दोलन छोड्ने, पार्टीका गतिविधिहरूमा सहभागी नहुने भन्ने हुँदैन नि त। यो त हामीले निरन्तर निरन्तर अभ्यास गरिरहेको कुरा हो नि, विगत लामो समयदेखि अभ्यास गरिराखेका छौँ भने यसपटक 11औं राष्ट्रिय महाधिवेशनमा पनि जुन खालको एउटा टिमै निर्माण भएर निर्वाचन भयो भने पनि यसले कोही साथी जित्नुहुन्छ, कोही साथी विजेता हुनुहुन्छ, कोही उपविजेता हुनुहुन्छ। आखिर आन्दोलनमा त सबै लाग्ने स्थिति भइ नै हाल्छ नि। यो फेरि के हुन्छ भने आज एउटा साथी आउनु होला, आज आएको साथी भोलि गएर नआउनु होला, फेरि आज पराजित भएको साथी भोलि जित्नु होला। तर सबभन्दा ठुलो कुरा के रहेछ भने पार्टीमा आन्दोलनमा लाग्ने कुरा चाहिँ निरन्तरता सबभन्दा ठुलो कुरा रहेछ। त्यसैले निरन्तरता भइसके पछाडि आज कोही साथी आउनु भएन भने पनि भोलि त फेरि आउनुहुन्छ नि त। सबभन्दा ठुलो कुरा चाहिँ क्रियाशीलता, निरन्तरता ठुलो कुरा हो।
पाँचौँ महाधिवेशनमा सर्वसम्मत गर्दै गर्दाखेरि 9 र 10मा आइपुग्दाखेरि तपाईँहरू 9 र 10मा चुनावी प्रतिस्पर्धामा गयो, लोकतन्त्र खोजियो, एमालेभित्र लोकतन्त्र खोज्दै गर्दाखेरि चुनावी नतिजालाई स्वीकार्न सकिएन, केही व्यक्तिहरू बाहिर जानुभयो नि, यो दोहोरिन सक्छ अहिले के छ यो? अब त्यस्तो त हुँदैन।
होइन, त्यो जब आफू पराजित हुने बित्तिकै बाहिर आन्दोलनबाट बाहिर जाने, पार्टीबाट बाहिर जाने, कोही त्यसरी लाग्ने स्थिति हुन्छ भने त्यो त आन्दोलनप्रतिको इमान्दारिता, आन्दोलन पार्टीप्रतिको माया, पार्टीप्रतिको पार्टीलाई बलियो बनाऊ भन्ने खालको त देखिँदैन नि त। त्यस्तो हुँदाखेरि त त्यसो हुँदा त पार्टीलाई चाहिँ पार्टीको माया होइन, आफ्नो आफ्नो व्यक्तिगत पदको, आफ्नो व्यक्तिगत जिम्मेवारी कहाँ हुन्छ भन्ने कुरामा मात्रै लाग्नेहरू त एनी टाइम जो कहिले जतिखेर पनि धोका दिने स्थिति बन्न सक्छ। त्यसैले आम कार्यकर्ता हामीले भर कसको पर्ने हो भन्दाखेरि आम कार्यकर्ताको भर पर्ने हो र निस्वार्थ नेताहरूको, निस्वार्थ कार्यकर्ताहरूको भर पर्ने हो। इमान्दारपूर्वक मैले केन्द्रीय कमिटीको सदस्य उम्मेदवार हुँदै गर्दाखेरि मलाई पार्टीले, मलाई नेताहरूले अहिले तपाईँको आवश्यकता चाहिँ केन्द्रीय कमिटीमा होइन, तपाईँ त्योभन्दा तल बस्दिनुहोस् अथवा तपाईँ अहिले नबस्नुहोस् भनेर भन्यो भने पनि मैले मान्नुपर्छ के। जब मान्दिनँ र म निष्क्रिय हुन्छु अथवा मैले अरू खालको कदम चाल्छु भने त्यो त म के का निम्ति लागेको रहेछु भन्दाखेरि म यो पार्टी बनाउन लागेको रहेछु, म इमान्दारपूर्वक आन्दोलनप्रति लागेको रहेछु, समर्पित रहेछु भन्ने कुरा पुष्टि हुँदैन। म नितान्त मेरो व्यक्तिगत स्वार्थको लागि लागेको रहेछु। मैले चाहेको पद नपाउने बित्तिकै त मैले एनी टाइम विद्रोह गर्न सक्दो रहेछु भनेपछि त म पदको स्वार्थ अवसरको निम्ति लागेको रहेछु भन्ने पुष्टि हुन्छ। त्यस्तो मान्छेले जो कहीँ जहाँ कहीँ गएर पनि अवसरको खोजीमा भौतारिने मान्छेहरूले अवसर पाउँदासम्म बस्छन्, जुनसुकै पार्टीमा पनि अवसर नपाएको दिन त्यो जहाँ कहीँ गएर पनि अडिन सक्दैन नि। जब अवसरलाई प्रमुख र केन्द्र भागमा ठान्छ भने जहाँ कहीँ पनि अडिन सक्दैन। त्यसैले इमान ठुलो कुरा हो। इमान्दारपूर्वक र निरन्तरतापूर्वक लाग्ने, देशलाई माया गर्ने, पार्टीलाई माया गर्ने, आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई माया गर्ने त्यो पंक्ति चाहिँ अडिन्छ।
यति बेला नेकपा एमालेमा फेरि अध्यक्षमा केपी शर्मा ओलीको खाँचो हो बाहिरी परिस्थिति हेर्दाखेरि।
होइन, त्यो त केपी ओली एमालेको निम्ति मात्रै आवश्यक होइन, यो देशकै लागि आवश्यक एउटा नेता हो। किनभने आज यो देश बचाउनका निम्ति एउटा कोही मान्छे एकदमै चट्टानी अडानका साथ उभिएको छ भने त्यो व्यक्ति भनेको एउटा केपी ओली नै हो। एक नम्बरमा केपी ओली नै पर्नुहुन्छ। किनभने राष्ट्रियताका निम्ति योभन्दा धेरै केही उदाहरणहरू दिनुपर्छ र आज केपी ओलीमाथि किन चौतर्फी प्रहार भएको, चाहे एमाले विरोधीहरूले पनि केपी ओलीलाई प्रहार गर्छन्, होइन, केपी ओलीलाई प्रहार गर्ने भनेको के का निम्ति हो भन्दा केपी ओलीलाई कमजोर बनाउनुपर्छ। केपी ओली कमजोर भए मात्रै एमाले कमजोर हुने होला भनेर एमालेका प्रतिस्पर्धी दलहरूले पनि केपी ओलीलाई नै प्रहार गरे हुन्छ, होइन। अरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि केपी ओलीमाथि नै हमला गरिराखेको छ, केपी ओलीलाई नै अहिले टार्गेट गरिराखेको स्थिति छ। यो सबै कुरा हेर्दा चाहिँ के हो भन्दाखेरि केपी ओली यो देशको आवश्यक रहेछ र नै राष्ट्रविरोधीहरूले चाहिँ केपी ओलीमाथि प्रहार गर्दा रहेछन्। यो देशमा नेपाली नै बनेर नेपाली नै नेपालमै जन्मेका नेपाली आमाकै सन्तानहरू तर विदेशका एजेन्टहरू जुन छन् उनीहरू मार्फत नेपाली झन्डा बोकेर जो एउटा राष्ट्र विरोधी हरकतहरू गरिराखेका छन् ती केपी ओलीलाई दुश्मनको रूपमा हेर्छन् र तिनीहरू चाहिँ विदेशीलाई खुसी पार्न चाहन्छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई खुसी पार्न चाहन्छन्, अन्तर्राष्ट्रिय स्वार्थलाई पुरा गर्न उनीहरू चाहिँ सहयोग पुर्याइराख्छन्।
नेपाली झन्डा बोकेर नि चलाइयो।
नेपाललाई तहस नहस गर्न, नेपाललाई ध्वस्त पार्नका निम्ति उनीहरूले चाहिँ मद्दत पुर्याइराखेका छन् र कतिपयले चाहिँ नजानेर ती एजेन्टहरूलाई महान मानिराखेका छन्, नबुझेर, बुझ्न नसकेर, होइन। अब त्यो उनीहरूले विभिन्न खालका भ्रमहरू पारिराखेका छन्, प्रचार त्यही ढङ्गले गरिराखेका छन्। त्यो प्रचारको कारणले गर्दाखेरि पनि उनीहरू महान हो क्या हो भनेर भन्ने खालको बुझाइ केही निर्दोष खालको एकदम इनोसेन्ट जनताहरू, इनोसेन्ट कतिपय युवाहरूलाई पनि लागेको छ। तर विदेशी एजेन्टहरूको चाहना भनेको के हो भने नेपाललाई ध्वस्त पार्ने, त्यो आफ्नो केही स्वार्थ, केही आर्थिक प्रलोभन होला, तर म नेपालकै लागि दुश्मन भइराखेको छु, मेरो आर्थिक केही प्रलोभनलाई पुरा गर्ने नाममा म चाहिँ मेरो देशप्रति, मेरो मातृभूमिप्रति मैले गद्दारी गरिराखेको छु भन्ने त्यही मान्छेले बुझेको छ या बुझेको छैन थाहा छैन मलाई, तर उसका पछाडि केही मान्छेहरू लागेको चाहिँ सत्य हो, फेरि लागेका छन्। ती सबैको प्रहारको निशाना को माथि छ भन्दाखेरि केपी ओली माथि छ। त्यसैले हामीले हाम्रो एमाले पङ्क्तिले त केपी ओलीलाई अझ बढी बलियो बनाएर साथ दिनुपर्छ र देशका पक्षमा एकदमै अझ दह्रो गरी उभिनुहोस्, हामी साथमा छौँ है भनेर आम रूपमा पार्टीका कार्यकर्ताले, शुभचिन्तकले, जनताले नै त्यो भन्न पर्ने अवस्था आज छ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्कार, धन्यवाद।
11औं महाधिवेशनमा अब उम्मेदवार दर्ता पनि भइसकेको छ र उम्मेदवार हिजोसम्म अहिले बिहानसम्म पनि उम्मेदवार दर्ता हुँदै भयो भने पनि सर्वसहमत हुनसक्छ। सर्वसहमति खोजी पनि गरिएको छ, अहिले पनि खोजी गरिँदै होला। अन्तिम नामावली प्रकाशन नभएसम्म सर्वसहमति खोजी गर्दैछ। तर दुई प्यानल बनाएर लड्दाखेरि त पार्टीभित्र पनि आन्तरिक लोकतन्त्र खोज्दै गर्दाखेरि कतै यसले असर गर्ने त होइन?
अब यो वास्तवमा सबैभन्दा राम्रो लोकतन्त्र भनेको आम सहमति हो। एउटै दर्शन, सिद्धान्त, राजनीति र विचारबाट प्रेरित भएको एउटै पार्टीभित्र वास्तवमा सहमति खोज्नुपर्ने हो, सहमति हुनुपर्ने हो। तर यस्तो भइरहेको छैन। विगतदेखि नै हाम्रो पार्टीमा आन्तरिक प्रतिस्पर्धा चाहिँ सबै तहमा, सबै ठाउँमा, सबै क्षेत्रहरूमा हुँदै आएको छ। यसले गर्दा यसलाई हामीले सामान्य रूपमा लिने पनि चाहिँ प्रयास गरेका छौँ। यद्यपि कहिलेकाहीँ हाम्रा प्रतिस्पर्धाहरूले विभाजनतर्फ पनि इङ्गित गरेका छन्, तर अब हामी यति म्याच्योर भइसक्यौँ अहिलेको अवस्थामा कि आन्तरिक प्रतिस्पर्धाले हाम्रो विभाजन हुँदैन। यसले हाम्रो पार्टीलाई थप एकताबद्ध र सुदृढ गर्छ भन्ने लाग्छ। हाम्रा आफ्ना कमी कमजोरी छन् भने पनि त्यसलाई सच्याउन मद्दत गर्छ। यसो भएको हुनाले आन्तरिक प्रतिस्पर्धालाई अन्यथा लिनु हुँदैन भन्ने हाम्रो बुझाइ छ।
सहमति खोज्ने नाममा हिजो पनि तपाईँहरू पद केही थपिएको छ, सहमतिको लागि पनि थपिएको होला। सो यो सहमति
सहमतिको लागि प्रयास भयो, तर अब त्यो अहिलेसम्म कामयाबी बनेको छैन। अब हामी प्रयासरत छौँ, तर पनि अब समय छोटो छ, भइहाल्छ जस्तो लाग्दैन। प्रयास चाहिँ हाम्रो प्रयास चाहिँ जारी छ,
आज रातभरिको सहमतिको प्रयास भइरहन्छ। यदि लोकतन्त्र हुँदै गर्दाखेरि तपाईँहरू लोकतन्त्र खोज्दै गर्दाखेरि चुनावी प्रतिस्पर्धा जानुभयो भने आउने नेतृत्वले नेकपा एमाले थप सुदृढ बनाएर अगाडि लैजान्छ,
लान्छ यो, किनभने यो विचारको विभेद छैन। सामान्यतया व्यवस्थापनका कुराहरूका कुरा छन्। व्यवस्थापनको कुराहरू अब सिटको व्यवस्थापन मात्रै होइन, पार्टीका त धेरै अवसरहरू, धेरै क्षेत्रहरू, धेरै काम गर्ने क्षेत्रहरू छन्। संसदीय मामला, राजकीय मामलाहरू, पार्टीका मामलाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय मामला, यी मामलाहरूमा भोलि हामी सबैलाई सहमति र एडजस्ट गर्दै जाने ठाउँहरू छ। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धाबाट जित्ने पार्टीको तत्त तहको नेता हुन्छ भने हार्ने पनि पार्टीको नेताको रूपमा क्रियाशील भएर हिँड्छ। यसले समस्या पार्दैन, बढ्छ।
थप सुदृढ बनाएर अगाडि बढ्छ नेकपा एमाले।
हाम्रो विश्वास छ, हामी बढाउँछौँ। यो प्रतिस्पर्धालाई हामी सहजतापूर्वक र यो एउटा आन्तरिक प्रतिस्पर्धाको रूपमा नै हामी लिएर अघि बढ्छौँ।
हस्, धन्यवाद। स्वागत छ।
धन्यवाद।
यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि आज मनोनयन दर्ता पनि भइसकेको छ र अहिलेसम्म पनि सहमतिको प्रयास गरिँदैछ, सहमति खोजिँदैछ।
हजुर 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 हजुर।
नेकपा एमालेलाई यो आन्तरिक लोकतन्त्र खोज्दै गर्दाखेरि यसमा प्यानल बनाएर लड्दाखेरि अलिकति गाह्रो हुने हो कि?
छैन, त्यस्तो गाह्रो छैन। प्रतिस्पर्धालाई हामीले महत्त्व दिन्छौँ। त्यस कारणले गर्दाखेरि सहमति भए त झन् सहमति नै भयो, पहिलो प्राथमिकता। भएन भने प्रतिस्पर्धाबाट नयाँ नेतृत्व निर्वाचित हुन्छ।
त्यस्तो 11औं राष्ट्रिय महाधिवेशन तपाईँहरूको एक वर्ष अझ बाँकी छँदै अगाडि गरियो। जेनजी आन्दोलनपछि नेकपा एमाले सब थप सुदृढ भएर अगाडि बढ्छ, थप एकता छ, बलियो छ भन्ने देखाउन खोज्नु भएको हो।
हजुर
तर यो देखाउँदै गर्दाखेरि तपाईँहरू यो आन्तरिक लोकतन्त्र खोज्नु भएको छ।
हजुर।
आन्तरिक लोकतन्त्र तपाईँको पाँचौँ महाधिवेशनमा मात्रै सहमति बनेको छ। त्यसपछि लोकतन्त्र चुनावी प्रतिस्पर्धा आउँदै गर्दाखेरि 9 र 10मा आइपुग्दाखेरि चुनावी प्रतिस्पर्धामा होमेका केही साथीहरू बाहिरिनु भयो नि तपाईँहरूका।
त्यो थोरै मात्रै हो। जस्तै हाम्रो लोकप्रिय नेता नै हुनुहुन्छ भीम रावलजी, उहाँको तपाईँले लिनुभएको होला प्रसङ्ग। उहाँको विषय चाहिँ फरक थियो होइन, सहमति गर्न खोजेका थियौँ तर उहाँले चाहिँ मान्नु भएन, निर्वाचन भयो अध्यक्षको। त्यसपछि उहाँ भीम रावलजीले सायद त्यति कम्फर्टेबल फिल गर्नु भएन होइन, त्यस कारणले गर्दा अब उहाँ जानुभयो, त्यस्तै अवस्था सिर्जना भयो। तर मलाई लाग्दैन, मैले सुनेसम्म देखेसम्म पार्टीले उहाँलाई लखेटेको चाहिँ होइन भन्ने लाग्छ। तर यसपटक हामीले 11औं महाधिवेशन अनपेक्षित रूपमा गर्नु पर्यो। तर हामी जे भन्छौँ त्यो गर्छौँ। हामीले भन्यौँ, हामीले विधान महाधिवेशन भदौको 20, 21, 22 गरेका थियौँ। त्यसको 6 महिनाभित्र त हामीले महाधिवेशन गर्नै पर्थ्यो। हामीले टेन्टेटिभ चैतको महिना अथवा 83को वैशाखमा हामीले महाधिवेशन गर्थ्यौँ नै है।
त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो दोस्रो विधान महाधिवेशन थियो। त्यो भएको हुनाले हामीले नीति र नेतृत्वको बारेमा हामीले त्यहाँ पास गरिसकेका थियौँ। त्यसपछि जब 23 र 24 गते एउटा दुर्घटना भयो, त्यसपछि भने चाहिँ हामीले ल अब यो सङ्कटबाट बाहिर निस्कनको लागि हामीले महाधिवेशन गर्नुपर्छ भन्ने कुरा हामीले सोच्यौँ, पार्टीले सोच्यो। केन्द्रीय कमिटीको बैठक बस्यो 2082 सालको असोज 29, 30, 31 गते 3 दिनसम्म बैठक बस्यो। अनि त्यो 3 दिनसम्मको बैठकमा चाहिँ नि 3 दिनको बैठकमा हामीले पास गर्यौँ के विशेष राजनीतिक प्रस्ताव पास गर्यौँ। विशेष राजनीतिक प्रस्ताव चाहिँ नि देशमा जुन एउटा अकल्पनीय घटना घट्यो, राजनीतिक रूपमा एउटा देशलाई दहन गर्ने जुन विध्वंस भयो, त्यसपछि चाहिँ हामीले विशेष प्रस्ताव पास गर्यौँ कि र एउटा निर्णय पनि गर्यौँ कि मङ्सिरको 27, 28, 29 हामीले महाधिवेशन सम्पन्न गर्ने 11। किनभने त्यो परिस्थितिले चाहिँ लाई हामीले चाहिँ अवमूल्यन गरेनौँ, त्यसलाई नै त्यो परिस्थितिलाई नै हामीले नयाँ निकास दिनको लागि अगाडि बढ्दै अगाडि बढ्यौँ।
आत्मसात गर्दै अगाडि बढ्दै हुनुहुन्छ।
त्यस कारणले आत्मसात गर्दै अगाडि बढ्यौँ र अहिले आएर चाहिँ महाधिवेशन सुसम्पन्न हुँदैछ। आज तेस्रो दिन हो।
जस्तो यहाँले कुरा निकाल्नुभयो 22 र 23 गतेको जेनजी आन्दोलन, जुन जेनजी आन्दोलनपछि पुराना दलहरूको अस्तित्व छैन, पुराना दलहरू सब बिग्रेका हुन् भन्ने भाष्य बाहिर बनाइएको छ। नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनले कस्तो सन्देश दिन्छ?
यो हाम्रो महाधिवेशन हामीले त्यसैले पनि भव्य रूपमा गरेका हौँ। भव्य रूपमा यो मानेमा गऱ्यौँ कि हामीले चाहिँ महाधिवेशनमा चाहिँ हामीले जनप्रदर्शन गऱ्यौँ भक्तपुरमा। काठमाडौँमा हामीले त्यति जनता अटाउने ठाउँ थिएन। शुभेच्छुकहरू आउनुभयो, पार्टीका प्रतिनिधिहरू आउनुभयो, सङ्गठित सदस्यहरू आउनुभयो। त्यो कारणले गर्दा लाखौँ जनताको बिचमा हामीले 11औं महाधिवेशनको समुद्घाटन कार्यक्रम सुसम्पन्न गऱ्यौँ। त्यो चाहिँ हामीले जसले एमालेलाई अवमूल्यन गरिरहेका थिए, जसले एमाले पार्टी अब सकियो भनेर भ्रम फैलाइरहेका छन्, उनीहरूलाई हाम्रो जनसङ्गठन कस्तो छ त, जनपरिचालन कस्तो छ, जनप्रदर्शनमा हाम्रो कति शक्ति छ भन्ने कुरा देखाउनलाई पनि हामीले गरेका थियौँ। हामी चाहिँ टोल कमिटीमा पनि छौँ। आज एमाले छ, सङ्गठन छ, हाम्रो आन्दोलन त्यतिमा रोकिँदैन। हाम्रो चाहिँ नि वडा छ, पालिका छ, निर्वाचन क्षेत्र छ, जिल्ला स्तरमा सम्पूर्णमा आमसभा गऱ्यौँ।
यहाँहरूले वडा पालिका हुँदै जिल्ला स्तर सबैमा आमसभा गरिसक्नु भएको छ।
हेर्नुहोस् है, त्यसकारणले एमाले पार्टी सकियो अथवा एमाले ठुला पार्टीहरू राजनीतिक दलहरू छैनन् भन्ने कुरा चाहिँ यो भ्रम सिर्जना गर्नको लागि केही षड्यन्त्रहरू भइरहेका छन् हाम्रो विरुद्धमा। लोकप्रिय पार्टी देखेको हुनाले पनि होला भन्ने मलाई लाग्छ।
जस्तो अहिले हामीले यहाँ धेरै प्रतिनिधिहरूको आकाङ्क्षा के पायौँ भने नेकपा एमालेभित्र अहिले चौतर्फी आक्रमण भएको छ, नेतृत्वमाथि पनि आक्रमण गरिएको छ, विदेशी भन्नाले बाहिर भित्री तत्त्वले आक्रमण गर्दै गर्दाखेरि नेकपा एमाले एक बनेर अगाडि बढ्यो भने समृद्ध बन्न सक्छ, अझ नेकपा एमाले देश बनाउन सक्छ भन्ने छ नि, यसलाई कसरी हेर्नुभएको छ?
बाह्य हजुर सशक्त बन्न सक्छ। हो, हामी चाहिँ नेकपा एमाले सहमतिलाई नै बढी महत्त्व दिएको छ। त्यसकारणले नेतृत्व निर्माणमा यो महाधिवेशन विशेष गरी नेतृत्व निर्माणमा केन्द्रित थियो छ। त्यसै कारणले आज चाहिँ नि उम्मेदवारीको काम लगभग सकिएको छ। केही छानातिना सहमतिहरू र आफूले उम्मेदवारी फिर्ता लिने कामहरू चाहिँ भइरहेका छन्। त्यसै अर्थमा चाहिँ नि मलाई के लाग्छ भने यो पार्टी यो महाधिवेशनबाट अझ
थप सुदृढ
सुदृढ, थप सुदृढ, थप बलियो, थप सबल हैन भएर अगाडि बढ्नेछ। अबको नेतृत्वले नयाँ भिजनका साथ नयाँ अहिलेको समयको मागलाई ध्यानमा राखेर राजनीति, विकास निर्माण, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने, सुशासन कायम गर्ने, जनतामा जुन भय देखिएको छ, जुन त्रास देखिएको छ, त्यसलाई चाहिँ नि अन्त्य गर्ने काममा चाहिँ थप सशक्त भएर अबको नेतृत्व लाग्नेछ।
मुलुक बनाउने जिम्मेवारी। हस्, धन्यवाद।
धन्यवाद।
उपसचिव, अहिले राष्ट्रिय महाधिवेशनको उम्मेदवार।
अहिले उम्मेदवार पनि हुनुहुन्छ।
हजुर
जस्तो नेकपा एमालेभित्र सहमतिको प्रयास पनि भइरहेको होला, सहमति पनि खोजिएको छ र सहमति खोज्दै गर्दाखेरि अहिले प्यानल वाइज पनि लड्ने चुनाव प्रतिस्पर्धा होमिएको छ, यसलाई कसरी हेर्नुभएको छ?
हजुर। अब सहमति भनेको त धेरै राम्रो चिज हो। अब नभए भनेको पनि अब त्यो भनेको एकदमै फेयर चिज हो। त्यसले कसैलाई पनि अब प्रतिनिधिको हातमा जाने कुरा हो, त्यो जो चाहिँ सबै भूगोलबाट आउनु भएको छ।
सक्षम को छ त्यो छानिने हो नि त चुनावमा गयो भने होइन, सक्षम व्यक्ति आउँछ।
हजुर हजुर, छानिने कुरा हो। अब सहमति भनेको सुन्दर पक्ष हो, चुनाव पनि सुन्दर पक्ष हो। दुवै एउटा लोकतन्त्रको अब राम्रो कार्यहरू त यी नै हुन् त।
जस्तो नेकपा एमालेमा अहिले युवा पुस्तालाई कति स्थान दिइएको छ,
स्थान, राम्रो स्थान दिएको छ नेकपा एमालेको युवाहरूलाई। अब हामी विभिन्न जनवर्गीय सङ्गठनबाट काम गर्दै आएर एउटा एक्सपिरियन्स भएर बसेको थियौँ र त्यो एक्सपिरियन्सलाई अब पार्टीमा हामीले काम गर्ने हो, किनभने यहाँबाट हामी केन्द्रीय कमिटी सदस्य भएर पनि हामीले त्यही एक्सपिरियन्सको आधारमा नै हामीले अगाडि अब सिधा भन्दा पनि जनताहरूसँग हामीले हाम्रो पार्टीको कुराहरू लाने हो।
अहिले उम्मेदवार हुनुहुन्छ। जस्तो यहाँको योगदानलाई कदर गर्दै अहिले पार्टीले पनि यहाँलाई उम्मेदवार बनाएको छ।
हजुर हजुर, बनाएको छ, हजुर बनेको छु, बनाएको पनि छ, बनेको पनि छु।
हस्, धन्यवाद।
हस्, thank you.